हजुरले के देख्नुभयो यसमा चाहिँ? ओके, उहाँले सट्टै लाएर घरको तला हेर्नुभएछ। यो सानो सानो थोप्ला छ नि, यो चाहिँ मास के भिडहरू के, अब सबै डोरीमा चढ्दैन नि त। डोरीबाट कोही चढ्छन्, फेरि हात गलेर छोड्छन्, ती पुग्छन्, फेरि अभ्यास गर्छन् र कोही के गर्छन् चढेर माथि जान्छन् अनि अलिक कम भए। तर यहाँ पुगिसकेपछि चाहिँ फेरि माथिल्लो तलामा जाने के रहेछ बाटो भर्याङ। यसको अर्थ के, अघिको भन्दा it's more सजिलो भइराखेको छ। यहाँबाट चाहिँ के भेटाउँदैछन् अब ढोका, तर यस यहाँ साइडमा थिच्न पाइन्छ के हो, ढोकाबाटै पस्ने हो, तर यहाँ थिचेपछि कहाँ जायो, लिफ्टले माथि स्वाट्टै उसलाई यहाँ लिएर गयो। के कल्पना गर्न सक्नुहुन्छ यसको अर्थ के होला? पाँचवटा तह एउटा कुनै विषयवस्तुसँग होइन, हामीले कुनै कुनै त्यसको एउटा फाइन ट्युनिङमा पुग्नुपर्ने, अथवा हाम्रो करियरको भनौँ, हाम्रो विज्ञताको टपिक भनौँ, कुनै पनि विषयको विज्ञताभित्र हामी यसलाई let's take this is the fifth floor हुनसक्छ। सुरु कसरी हुँदैछ? यस पाँचवटा। पहिला सुरुमा सिकारु भयो, त्यसपछि अलिकति दक्षता भयो होला, त्यसपछि उसमा मास्टर भयो होला, त्यसपछि त्यसमा अझै प्रोफेसनल भएर अन्तमा के होला, इज एक्सपर्टको रूपमा त्यसरी जान सक्यो होला। अथवा समयको कुरा होला, फेज 2 वर्ष 2 वर्ष हुँदै गयो होला, समयलाई पनि हामी भन्न सक्छौँ। अर्को त्यसमा ऊ कति धेरै गरेको मेहनत हुनसक्छ। अफकोर्स हजुरले भनेको सही हो कि एउटा सफलताको लागि कहिलेकाहीँ मान्छेहरूलाई लाग्छ झ्याप्पै तेस्रो तलामा जम्प हान्नु पाएन हुन्थ्यो नि भन्ने, होइन सिधै, होइन सिधै एकचोटि तेस्रो तला, अझै माथिल्लो एकचोटि कहाँ मनपर्छ मान्छेलाई, चौथो तलामा एकचोटि झ्याप्पै मन लाग्छ सक्सेसमा एकचोटि हार्डवर्कै नभइकन। तर yes this is the nature, एउटा नेचरको नियम हो कि सफलताको लागि हामीले एउटा प्रोसेसबाट जान्छौँ। ओके, सुरुवात त गर्नै पर्यो, तर सुरुवात के छ, सजिलो छ। ओके, कुनै पनि सिपलाई पनि यसरी हेर्न सकिन्छ। एउटा सिपभित्र पनि you see similar kind of त्यसको त्यो स्किल होला, तर स्किलको लेभलहरूभित्र हजुरले के देख्नुहुन्छ, there is a variety. Okay, कुनै कुराको कुनै कुनै कामसँग एक्सपर्टिज पनि देख्न सक्नुहुन्छ, अथवा आफैलाई पनि तपाईँ देख्न सक्नुहुन्छ अहिले मैले यो काम गर्दैछु, अहिले म कहाँ छु त, होइन अझै म डोरी चढ्दैछु, भर्याङ चढ्दैछु, अर्को के सिँढीमा पुग्दैछु, अझ के गर्दैछु म लिफ्टमा उक्लिँदैछु। भनेको I keep on moving, म आफूलाई मुभ अगाडि गरिराख्छु कि अब पुग्यो अब भयो भनेर म ती रहन्न, निरन्तर मैले दोस्रो सम्भावना देख्दै प्रयासमा के गर्छु म निरन्तर I keep on growing myself, एउटा त्यो माइन्डसेट पनि हो। Okay, as a teacher, as a trainer, as a विशेष कुनै विषयको विषयवस्तुको विज्ञता होला, it's keep on growing, keep on growing एउटा लेभल हुनसक्छ। ओके, कहिले म्युजिकभित्र तपाईँले देख्नुहुन्छ होइन, म्युजिक बजाउनेहरू देख्नुभयो भने नि कोही मान्छे कस्तो हुन्छ सुन्नु न, जादु देखिन्छ नि, हेरेरै छक्क पऱ्यो। तपाईँले त्यस्तो देख्नुभयो, अस्ति मैले कसैको गिटार बजाएर देख्दै थिएँ, ओहो छक्कै पर्दो थियो गिटार बजाइराखेको देख्दै गर्दाखेरि नि। अनि त्यो बदन व्यक्तिले भन्दै थियो कि म त उसले आफूभन्दा अलिकति गुरुलाई भेटाएर रहेछ कि, अनि त्यो गुरुलाई भेटाउनु अगाडि चाहिँ उसलाई के लाग्थ्यो अरे, म जस्तो बजाउने कोही छैन जस्तो लाग्थ्यो अरे, I'm the best भन्ने लाग्थ्यो अरे। जब एक दिन उसको पर्फर्मेन्स देखेको अरे, गुरु त पहिला भइसकेको थिएन, उसलाई त्यस्तो लाग्यो अरे, इस खास तैँले त खुब गर्थेस् भने त भनेर आफूलाई साँच्चै भन्दा गर्दा गएर म रातभरि सुत्दिनँ अरे कि उसले सोचे सुत्दिनँ अरे। किन उसले के देख्यो, अर्को तला पनि रहेछ, अर्को तला पनि रहेछ। त्यसपछि उसले यति धेरै मिहिनेत गर्यो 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 नि उसले। त्यसपछि त्यो गुरुसँग उसले सँगसँगै माथि पुग्यो होइन। अनि अस्ति सुन्दै गर्दाखेरि उसले, म फेरि त्यो इन्टरभ्यू सुन्दा थिएँ, मजा लाग्यो कि कहिलेकाहीँ एकदमै एक्सपर्ट गुरुहरूले गर्दै गर्दा के लाग्छ अरे भन्दाखेरि यसलाई 2-4 लाख दिएर झ्याप्पै लिनु पाए नि हुन्थ्यो भन्ने कसरी सोच्छ, तर हुँदैन अरे के। पैसा यति दिएर त्यो उसले पाएको जुन छ नि, त्यो एउटा तपस्याबाट पाएको जुन एक्सपर्टिज छ नि, यसलाई पैसाले केही दिएर लिन सकिन्छ त, सम्भव छैन। र मलाई मन परेको टपिक के थियो भन्दाखेरि 2-4 महिना अभ्यास गरेर मैले फेरि बामे सर्नुपर्छ अरे कि फेरि उसले भनेको मैले जुन चिज 2-4 महिना फेरि आफूलाई मैले के गरिनँ, त्यसमा ट्रेन गरिनँ र अभ्यास मैले गरिनँ भने म फेरि आफूलाई बामे सर्नुपर्छ। त्यो एक्सपर्टले बोलिरहेको कुरा कि। तर कुनै पनि फिल्डभित्र हजुरले आफूले त्यो सार्पेनिङभित्र चाहिँ it's keep on growing all the time. त्यो खाना जस्तो हो कि 2-4 दिन नखाएपछि सम्भव छैन। जसरी रेगुलर खानुपर्छ नि, त्यसै हाम्रो प्रोफेसनमा पनि हामी जे कुरामा छौँ निरन्तर अपग्रेड, निरन्तर अपडेट, निरन्तर त्यसको अभ्यास, निरन्तर त्यसको गहिराइमा हामी पुगिराख्नु पनि पुगिराख्नु, त्यसले तपाईँलाई के बनाउँछ, जीवन्त बनाइराखेको हुन्छ।
ओके, सक्सेसको लागि। So it's a process, it's growing हुन सक्छ। तर हजुरले याद गर्नु पऱ्यो कि म अब भनौँ न, हाम्रो वर्ल्ड अफ सिस्टमभित्र पनि कोही त यो लेभलको बुझाइमा पुगिसक्यो होला नि त, हुन्न र? जो चाहिँ अहिले संसारको धेरैवटा संसारभरि नै उसको टिचिङलाई फलो गर्न सक्ला, तर एकैचोटि पुग्यो होला। मेबी उसले गएको 10 वर्ष पढायो होला, अर्को 20 वर्ष होला, उसले एउटा धेरैवटा फेज, उसले एक कक्षामा ल्याएको भर्ना गरेको बच्चालाई 12सम्म पुऱ्यायो होला, त्यो फेज चेन्ज उसले हेऱ्यो होला, त्यसमा अनुसन्धान गर्यो होला, उसले फरक के आयो भन्ने कुरा हेऱ्यो होला, त्यसको डकुमेन्टेसन गर्यो होला, फेरि कति खालको प्यारेन्ट्ससँग डिल गर्यो होला, प्यारेन्ट्सले के भन्यो होला, होइन? तर सुरुवात के हुँदो रहेछ? सुरु त बुझ्नै गाह्रो हुन्छ नि कुरो के हो, किन डोरी चढ्ने बेला हुनसक्छ। सो थिङ्क अबाउट हाम्रो सिप, हाम्रो दक्षता, हाम्रो अनुभव कुनै पनि फिल्डभित्र हजुरहरूले डिडिङको लागि के छ भन्दाखेरि यसरी गरिन्छ। कुनै एउटा बिजनेस पनि त्यस्तै हुन्छ। सुरुमा एकैचोटि मन त पर्ला मान्छेले, यत्तिको 10 जना भएको यत्तिको ठुलै बिजनेस खोज्छन् मान्छेले, तर याद गर्नुहोस् कुनै पनि ठुलो सानोबाट मात्रै गएको। ओके, यसलाई हामीले चाहिँ अर्को एङ्गलबाट पनि भन्न सक्छौँ। यो चाहिँ एकदम लोकल खालको सामान्य कहिले अलिक गऱ्यो, त्यसो यो चाहिँ अलिकति एउटा रिजनल भयो, होइन? यो चाहिँ अलिकति भनौँ न अझै बढ्यो, त्यसो यो चाहिँ अन्तर्राष्ट्रिय पुग्नु सक्ला, यसरी पनि बढेर मान्छे गइराखेको हुन्छ। सुरुमा एउटा सामान्य गरेको हाम्रै वरिपरि हेर्नुभयो भने नि हजुरले देख्नुहुन्छ अहिले पछिल्लो फेजहरू जुन बिजनेसहरू देख्नुहुन्छ नि, त्यो माथिल्लो बिजनेस धेरै छैन नेपालमा, छ र? विदेशसम्म पुगिरहेको, नेपालबाट एकदम गएको, अहिले भर्खरै सुपर मार्केटको राम्रो प्रकारले बढिरहेको, नेपालभरि पुगिरहेको हाम्रो देख्नुहुन्छ नि भाटभटेनीको अवस्था, होइन? तर एउटा समय कहाँबाट सुरु भएको? डोरी पनि चढ्यो हो नि त, होइन र? सानो डोरी चढ चढ्दै जम्मा 30-35 हजारबाट अब यो यतिका आएर नि त, होइन? सिमिलरली अरू कुरा देख्न सक्नुहुन्छ। तर आज हामीहरूको नेपालको परिवेशमा त्यो एक्सपर्टिजहरू माथि पुग्न धेरै बाँकीहरू छ, किनभने डोरी चढ्दै धेरै कति छोडिदिन्छन्, डोरी चढ्नै गाह्रो त्यहीँबाट छोडिदिन्छन्, त्यहाँ त चाहिन्छ नि त, त्याग चाहिन्छ, तपस्या चाहिन्छ नि त। अनि अलिकति माथि गयो भर्याङ सब यहीँसम्म आइपुगिहाल्यो, अब अरूभन्दा त माथि आइहाल्यो, भर्याङबाट फेरि चढ्न छोडिदिन्छन्, भएको छैन, भएको छैन। अनि सिँढीबाट फेरि के चढ्न छोड्न सक्छन्। तर यसमा के भन्दाखेरि यसको चाहिँ पोजिसन मात्र होइन कि हामीले गरेको कामको क्ल्यारिटीभित्र, हामीले गरेको कामको एउटा फिनिसिङको गहिराइभित्रको कुराहरू देख्न सक्छौँ। सो मलाई आशा छ यसले हजुरलाई हाम्रा भेराइटीभित्र होइन विकास गर्ने। अर्को चाहिँ फेरि हाम्रो विद्यार्थीहरू पनि हजुर यसमा राख्न सकिन्छ, उनीहरूलाई ग्रो गराउनु पऱ्यो नि त। कोही के हुन्छ इन्जिनियर डोरी तान्ने हुन्छन्, प्यारेन्ट्सहरू पनि हुनसक्छ यस्तै। हजुरले बुझाउनु खोजेको कुरा के हुन्छन्, कोही भर्खरै डोरी चढ्दैछन्, अरू अलिकति स्टार्टिङ हुन्छ, अलिक बुझ्दैछन्, अलिक बुझ्दैछन्, यो पनि हुन्छ। प्यारेन्ट्सको रिलेसनमा हेर्न सक्नुहुन्छ, बच्चाहरूलाई पनि हामी लाने हो नि त, होइन र? अर्को कसलाई पनि देख्यो, हामी आफैलाई पनि हाम्रो लेभलमा ग्रो गरेर लाने। भोलि गएर यही मात्रै होइन, वर्ल्ड सिस्टम त धेरैले सुरु गर्न खोज्यो होला नि त, होइन र? धेरैहरू सुरु, तर सबै यहाँ पुगे त सफलमा त गए त। कोही के हुन्छन् नि यिनीरै गिभ अप गरिदिइसकेका हुन्छन्। अनि जब यो सिस्टममा पस्दै गयो, अझै भोग्दै गयो, सिक्दै गयो, अनुभव बटुल्दै गयो, त्यसमा अझै निखारिँदै गयो, के हुन्छ अनि सजिलो हुँदै गयो नि त। तर धेरै कति लाग्छ कतिहरूले, मलाई लाग्छ यो सिस्टमभित्र पस्नलाई गाह्रो हुन्छ जस्तो। कोही प्यारेन्ट्सहरूले 1-2 वर्ष पढाइछ ए भनेर छोडेर हिँड्न सक्छन्, डोरी चढ्नु उनीहरूलाई के भयो, हामीले भनेको कुरा नि बुझेनन्, बच्चालाई पनि राम्रो देख्न सकेनन्, खोजेको कुरा नि भेटाएनन्। तर कतिले के अरे होइन, उनीहरू गए, उनीहरू गए र पछि के भने मैले जुन स्कुलमा पढाएँ मलाई गर्व छ, के अरे मेरो बच्चालाई ठिक ठाउँमा पढाएँ भन्ने होला। भोलि बच्चाले पनि गर्व गर्न सक्ने भयो नि, धन्यवाद ड्याडी अनि मलाई स्कुल पढाउनु भयो, होइन र? कति टिचरहरू पनि त्यो हुनसक्छ। हामी आउँदै गर्दा सुरुमा के लाग्छ, डोरी चढ्न खोजेको, कतिले के लाग्छ आफूले पहिला भोगेर गरेको हो, फेरि यहाँ के के हो सिस्टम, यसरी त कता के हो भनेर उनीहरू त्यहीँबाट के हुन सक्छन्, झर्न सक्छन्। तर यस ब्याक हुन सक्छन् नि, अथवा यहीँ डोरी तान्दा तान्दा बसेको हो, केही समय बसौँ हेरौँ अब अर्को विकल्प भयो भने भनेको, तर उनीहरू आफूलाई के भएको छैन, त्यो सिस्टममा ग्रो भएको नहुन सक्छ। Okay, so it's very important. अब यो प्रोसेस चाहिँ हजुर, यो चाहिँ एउटा मेन्टल मात्र होइन, यो प्रोसेस चाहिँ फ्रम हृदयबाटै, हार्टबाटै भइदियो भने अनि फिनिसिङको पावर भएर जान सक्छ। ओके, सो मलाई आशा छ हजुरसँग जोडिएका व्यक्तिहरूलाई आर्टमा पनि सुरु गर्ने त्यसरी कसरी हामी लाँदैछौँ होइन, हजुरको हरेक विषयवस्तुभित्र, टिचिङको टेक्निकभित्र हामीले एउटा व्यक्तिलाई लेभलमा ग्रोथ गराउँ। सुरुमा सजिलो छैन, अनि सुरुमा सजिलो नहुँदै गर्दा धेरैलाई के लाग्छ, ती गिभ अप गर्न खोज्छ। कुनै नयाँ कुरा गर्दा सुरुमा सहज हुँदैन। कुनै नयाँ कुरा सुरुमा गर्दाखेरि अलिकति केही न केही हुन्छ, अनकम्फर्टेबल हुन्छ। तर त्यही कुरा जब दोहोऱ्याउनुहुन्छ दोहोऱ्याउनुहुन्छ के हुन्छ, त्यसपछि सहज हुन थाल्छ। सुरुमा यो पनि भनिन्छ कि कुनै कुरालाई बानी पार्नलाई हामीले नै त्यसलाई शक्ति दिनुपर्छ।
बानी नपरुन्जेल त्यसले हाम्रो इनर्जी खान्छ कि, किन त्यसमा त शक्ति खर्च गर्नु पर्यो, ध्यान दिनु पर्यो। तर त्यो जब बानी पर्छ नि, त्यसले हाम्रो शक्ति दिन थाल्छ, त्यसले हामीलाई रिफ्रेस बनाउन थाल्छ। नयाँ चिज गरेर सुरुमा रिफ्रेस भइँदैन, जिउ दुखेर गलेर के भए के नभए हुन्छ। सुरु सुरुमा हिँड्न जान खोज्नुहोस् त, कहाँ हुन्छ त्यो, झुन्डी नउठ्यो गयो भने ओहो गाह्रो हुन्छ। तर रेगुलर हिँडेर बानी परे मान्छेले हिँडेन भने टेन्सन हुन्छ। ए सुरु सुरुमा यो क्लास दिनभरि बोल्न नबोली बानी भएर बोल्न लाउनुहोस् त, तर जब उसको यो बोल्ने नै बानी भयो नि, नगएर दिन के लाग्छ, के नभए के नभए, दुई दिनसम्म रेस्टहरू उसलाई जान पर्ने हुन्छ। किनभने त्यसमा के भइसक्यो, त्यसमै ऊ के भइसक्यो भने युज टु भइसक्यो र उसलाई भित्र बेलुकाखेरि आफूले आफूलाई आत्मसम्मान गर्व फिल गर्छ, किनभने मलाई बानी लागेको कुरा मैले गरेँ, त्यहाँनिर मैले इनर्जी रिगेन गरेँ। तर इनर्जीले मलाई दिनु अगाडि त्यसलाई मैले इनर्जी दिनुपर्ने हुन्छ कि। तर सुरु यो डोरी चढ्ने भने चाहिँ हामीले नै इनर्जी दिएर आफूलाई ह्याबिट तयार गर्ने हो। र त्यो ह्याबिट तयार भएको अर्को अर्थमा हाम्रो सही प्रकारको बानीलाई हामीले आकार दिएको कि पहिला आकार दिँदाखेरि त हाम्रो खर्च पर्यो, तर त्यसले फेरि अब हामीलाई आकार दिन थाल्दाखेरि के आउँछ, you feel relief र रिफ्रेसमेन्ट आउन सक्छ। So this is the process of going it. Okay, मलाई आशा छ यो कुराले हजुरलाई कुनै पनि सेक्टरमा याद गर्नु होला, होइन? अनि कहिलेकाहीँ हामी एउटा दक्षतामा माथि पुगे हुन सक्लाौँ, तर समयले अर्को दक्षता खोज्न सक्छ कहिलेकाहीँ, हो कि होइन भन्नुहोस् त? अनि त्यसमा फेरि सुरुमा कहाँबाट गर्नुपर्ने हुन्छ, होइन? यसमा त म एक्सपर्ट छु, यसमा त यस्तो अनुभव, यसमा नि साट्टै एकैचोटि एक्सपर्ट भइदियो हुन्थ्यो नि, हुँदैन फेरि। त्यसलाई पनि कहाँबाट गर्नुपर्ने, फेरि सानैबाट डोरी चढ्नु पर्ने नि, कपी पेस्ट गर्नु नमिल्ने कि होइन? त्यो भएर कहिलेकाहीँ जीवनलाई पनि एउटा आफूमा एउटा पाठशाला जस्तो रहेछ कि, निरन्तर आफूलाई के गर्नुपर्ने, डोरी चढ्दै, यो भनेको निरन्तर सिक्दै हेर्दै निरन्तर अगाडि बढाइराख्नु पर्ने। किनभने हजुर र मैले आजभन्दा 5 वर्ष अगाडि जे कुरा सिक्यौँ बुझ्यौँ त्यो नै अहिलेको नयाँ छ, अबको 5 वर्ष फेरि नयाँ आउँछ नै। अनि त्यो नयाँपनमा हामीले डोरी सरेरै सुरु गर्ने हो, अनि भर्याङ चढ्ने हो, त्यसपछि हामी सिँढी चढ्ने हो, त्यसपछि लिफ्टमा जाने हो, होइन? त्यो प्रोसेसमा हामी तयार हुनुपर्ने हुन्छ कि। अरू घरमा के देख्नुहुन्छ हजुरले? घरलाई सट्ट व्याख्या गरिदिनु एकैचोटि। Thank you so much, हजुरले भने भएर म त्यसमा गइहालेँ। यो घर चाहिँ वास्तवमा यो घरसँग सबैको आत्मीयता जोडिन्छ नि होइन? घर भन्दै गर्दाखेरि घर किन चाहिन्छ? सबैलाई घर बनाउने इच्छा हुन्छ, घाम पानीमा बस्नु पऱ्यो, प्रोटेक्ट गर्नलाई, रेस्ट गर्नलाई। अहिले काठमाडौँ बाहिर आएको सबै मान्छे सुरुमै घर त हुँदैन, अनि गाउँतिर यसो गएर सोध्छ नि सुरुमा, बाबु घडेरी गऱ्यो भन्ने, फेरि घर भयो, घडेरी घर होइन, रेन्टबाट सुरु हुन्छ। विदेश जानेहरूलाई पनि हेऱ्यो भने नेपालमा बसेर हुँदैन रहेछ, किन घर बन्नेवाला छैन भनेर पनि गएको छन् धेरै मान्छे। घर त चाहियो नि त। भनेपछि बाहिर हुनेहरूलाई घर it's very important. किन होला घर इम्पोर्टेन्ट? अघि हजुरले भने सुरक्षा चाहियो, घाम पानीबाट बच्नु पऱ्यो, अरू के छ, रेस्ट गर्नु पऱ्यो, यस, सोसियल स्ट्याटस। किन थाहा छ? हामीहरूको बिचमा परिचय भयो भने सर भन्ने परिचय गर्ने बेला के गर्छ सुरुमा? के सोध्छौँ भन्नुहोस्?
नाम।
नाम सोध्छौँ, त्यसपछि के सोध्छौँ?
प्रोफेसर। के काम गर्नुहुन्छ?
यस, घर सोध्छौँ, घर कहाँ भनेर सोध्छौँ। मैले भन्छु के होइन, मेरो घर बागडोलमा।
हो, तर रेन्ट।
फेरि उहाँले भन्नुहुन्छ पुरानो घर कहाँ भन्नुहुन्छ, पहिला घर कहाँ भन्नुहुन्छ। अनि होइन अब कता भन्ने, धादिङ भन्ने कि कता भन्ने कि, अब सिन्धुपाल्चोक भन्ने कि होइन, पूर्व पश्चिम, अब पुरानो घर सोध्नुहुन्छ। त्यसपछि अर्को सोध्नु हुने के छ तपाईँले भनिसक्नुहुन्छ, के गर्नुहुन्छ भने कति कमाउँछ त यसो उनीहरू अनुमान लाउलान् अथवा के गर्लान्, तर के चाहिँ सोध्छन्, काम चाहिँ के गर्छन् सोध्छन्।
कति कमाउँछ?
त्यही भएर नि यो कामको बारेमा नि इन्ट्रेस्टिङ कुरो हो कि केही होइन, केही पनि गर्दैन भन्यो भने कसो सोध्छन् फेरि। है ल भन्नु न, केही पनि गर्दिनँ भन्यो भने के होला, होइन गाह्रो छ त।
बेरोजगारी।
बेरोजगारी भन्दै गर्दाखेरि त अब तपाईँलाई विश्वास गर्दैन फेरि मान्छेले। अब मैले चाहिँ यो घरको कुरा जसरी सुरक्षा दिन्छ, पहिचान दिन्छ, खाँचो पुरा गर्छ होइन, र त्यस कुरा गरेँ कामको घर पनि त्यही हो। हजुर र म जुन काममा अहिले गरिरहेको छु यो पनि हाम्रो प्रोफेसनको घर हो कि खास। यो प्रोफेसनको घर हामी डोरीबाट चढ्न सुरु गऱ्यौँ पहिलो तलामा, अझै सिक्यौँ, अझै जान्यौँ। सुरुमा सिक्दै जाँदा गर्दा त्यति हामीलाई सहज थिएन होला, तर हजुर गर्दै जानुभयो, गर्दै जाँदा के भयो, हामी माथिल्लो तलामा जान सक्छौँ। एउटा पार्ट। अर्को प्रोफेसनल घर किन आवश्यकता छ, यसले हाम्रो परिचय दिँदैन। म स्कुल पढाउँछु, अझ कुन स्कुल, वर्ल्ड भन्दै गर्दा के भन्छन्, एउटा फरेनले भेट्दै गर्दाखेरि Waldorf, do you have Waldorf here भन्छ नि उनीहरूले। यस, ओके, मेरो छोरा पनि उहाँ गएको हो नि त। स्विसहरूले त्यहाँ पढाउँछन्, अस्ट्रियामा त्यहाँ पढाउँछन्, जर्मन त पढाउँछन् भने तपाईँको स्ट्याटस के आयो? यस वर्ल्ड सिस्टम होइन भन्नुहुन्छ। हजुर, प्राउड फिल गर्नुहुन्छ। पहिचान आयो क्या? पहिचान दियो नि त। अर्को हजुरको दिमाग, सोच, सबै कुराको प्रयोग केमा आउँछ? काममा प्रयोग आयो नि त। यो काम थिएन भने के प्रयोग गर्ने त? अब यो आएको कुरा हजुरले सबै चिजहरूको जस्तो एउटा आफू भएको चलायमान बनाउनु त केमा त? काममा नि त, होइन र? काममा बनायो। तेस्रो के हुन्छ? यही कामले गर्दा हाम्रो खाँचो नि पुरा भएको छ नि त। रेन्ट तिर्नु पर्यो, फोनमा डाटा हाल्नु पर्यो, बच्चाको फी तिर्नु पर्यो। भनेपछि हामीलाई कसले पाल्दैछ? हाम्रो प्रोफेसनलाई होइन र? भनेपछि मेरो जसरी घरले खाँचो पुरा गर्छ, हाम्रो प्रोफेसनले पनि खाँचो पुरा गर्ने हो नि। प्रोफेसनले खाँचो पुरा गर्छ। दोस्रो के गर्यो? यहाँ हामी के प्रयोग गर्दैछौँ? ज्ञान, सिप र क्षमतालाई तिखार्ने मौका पायौँ। तेस्रो के रहेछ? म यहाँ गर्छु ह्याप्पिनेस। यस, ह्याप्पिनेस यसले पायो। अर्को के रहेछ? मेरो पहिचान। त्यही भएर नि म मेरो कामलाई के गर्छु? मन पराउँछु। किन? यो त मेरो लाइफ हो नि त। It's like my house. मेरो प्रोफेसन लाइक my house. र कतिचोटि चाहिँ त्यसरी प्रोफेसन मान्छे नल्याए पनि हुनसक्छ। प्रोफेसन कसरी लिँदा छ? महिना सकेर तलबको लागि मात्रै प्रोफेसन लिने मान्छे नै हुनसक्छ। समस्या के हुन्छ होला त्यसो भए भने भन्नुहोस् त? एउटा ऊ स्टेबल हुँदैन हुन्छ होला भन्नुहोस् त? जहाँ तलब पाउँदै गयो ऊ फेर्दै जान्छ। जति छिटो उसले फेर्छ नि उसको एक्सपर्टिज हुन्छ होला। कुनै कुराको एक्सपर्टिज हुनलाई कमसेकम उसले 10 वर्ष, 8 वर्ष, 12 वर्ष त्यसमा लागेपछि मात्रै ऊ के हुन्छ? एक्सपर्टिज। एक महिनामा एक्सपर्टिज भए हुँदैन, 6 महिनामा हुँदैन। र तपाईँको विज्ञता भन्ने कुरा चाहिँ त्यो विज्ञताभित्र तपाईँलाई त्यो चिजले दिएको जुन सेटिस्फ्याक्सन छ नि, त्यहाँ तपाईँ केही समयको तपस्या जानु पऱ्यो नि त। त्यो टाइमिङले भएन नि त। स्यालेरी खोज्दै गर्ने मान्छेहरूले चाहिँ आफूलाई त्यो गहिराइ भेटाउन नसक्छ। त्यही भएर it's very important कि मेरो लागि चाहिँ यो पेसा हो भन्ने कुराको आधार it's give छुट्टै पहिचान दिन सक्छ तपाईँलाई। पहिचान दियो, परिचय दियो, खाँचो पुरा गर्यो। That's why यो प्रोफेसनको घरमा I feel proud about it. Okay, it's a proudness हो। तर यो पनि एउटा घरै हो भन्ने कुरा गरेको। र यो घरमा 5 तला रहेछ। यसको अर्थ के रहेछ हामी बुझ्यौँ। पहिलो चाहिँ मेरो पोसाको घरको 5 तला, म सिक्दै थिएँ, नयाँ कुरा अझै सिक्दैछु, जान्दैछु। दोस्रो के गरेँ? अझै म यसमा के भएँ? अलिकति दक्षतामा विकास हुँदै गएँ, अझै म व्यावसायिक भएँ, अझै म यसमा मास्टर गरेँ, यसमा विज्ञता गर्दैछु। तर हामी प्रोफेसनभित्र पनि हाम्रो लेभलमा हामीले आफूलाई के गरौँ? निरन्तर keep on growing, keep on developing गर्दै जान सक्ने अवस्था हुनसक्छ। किन? सबै हामी जस्तै प्रोफेसनल त अहिले छन् नि, अरू पनि छन् नि छन् त, तर सबैजनाको लेभल त फरक हुनसक्छ नि। केमा? क्ल्यारिटीमा, डेलिभर गर्ने पावरमा, त्यसको गहिरा कन्सेप्ट बुझेको अथवा त्यसको फिलोसफीलाई हृदयबाटै लिएको पनि कसैले के लिन सक्लान्? मेन्टली पनि हल्का लिएर पनि गर्लान्, कोहीले के गर्लान्? गम्भीर भएर उनीहरूको हृदय उसको त्यो हार्ट टु कनेक्ट भएर त्यसमा फिल गर्न सक्ने व्यक्ति त कमै हुन सक्ला नि। ओके, त्यसरी चाहिँ लेभल बढेर जान सक्छ। Okay, so this is a house for our पेसाको हाम्रो प्रोफेसनल हाउस भयो। ठिक छ। अर्को यो घरमा के देख्नुभयो? 5 लेयर बुझ्यौँ, अरू बुझौँ न।
त्यो जमिनमा पनि तिनवटा लेयर छ।
यस, राम्रो पोइन्ट गर्नुभयो उहाँले।
त्यसको एक्चुली मैले त्यो उसमा चाहिँ एकदम
हजुर यसो चासो लाउनु त हजुरले, के होला यो घरको? अब अर्को कुरा नै आएको छ यो घरको। उहाँले यो कुरा गर्नुभयो,
त्यो त डोरी नै लगाइरहेको छ नि सर।
सायद मलाई मेरो विचारमा फाउन्डेसन जस्तो लागेको छ।
डोरी होइन, इलेक्ट्रिक Electric car.
हजुरले यो भन्नुभयो हो।
होइन,
ओके,
ओ यो त साइड
यो घरमा के आएको रहेछ? यो तार आएको छ। यो तारलाई हामी कुरा गर्छौँ अहिले। तार पनि अर्थ छ, हाम्रो प्रोफेसन तार पनि आउनु पऱ्यो नि त। इनर्जी हो नि त, इनर्जीको लाइन आइराखेको छ नि। अहिले हामी कहाँ गइरहेछौँ? अघि सरको कुरा गइरहेछौँ, कहाँ गइरहेछौँ? यो के होला यो?
जग।
यस, ओके, अपर्च्युनिटी पनि आउँछ। ओके, स्किल्स कुरा आउँदैछ, यस आउनै पर्यो होइन, अपर्च्युनिटी कुरा आउँदै पर्यो। जग चाहिँ, जग हजुरको पेसाको लागि के राख्न सक्नुहुन्छ? हजुरको जीवनको आफ्नो प्रोफेसनलको जग के हुनसक्छ? जुन जगले के बनाउँछ हाम्रो?
Education,
Okay, education,
certificate,
education,
experience, qualification, experience,
experience, yes, experience, education, experience,
training,
हजुर, अफकोर्स एक्सपिरियन्स,
personal
Personal behaviour, yes, character कुरा आयो, के भन्नु हजुरले?
ट्रेनिङ।
ट्रेनिङ आफूलाई, okay okay, training, confidence, yes, confidence, yes.
त्यो सँगसँगै
र यहाँ एबिलिटी, यस, एबिलिटी, एजुकेसन्स, आफूले आफूलाई दिएको एक्सपिरियन्स, आफूलाई गरेको डिपर त्यो लर्निङ, यी सबै चिजलाई हामी हरेकले कतिचोटि पेसाको घर त बन्दै गएको हुन्छ, कसैको बिजनेस, कसैको टिचिङ, कसैको पोलिटिक्स, धेरै किसिमको घरहरू छ नि त। तर कसै घर भत्किया पनि छ नि, छैन होला। हिजोसम्म क्या थियो उसको त एकदमै चौथो पाँचौँ तलासम्म घर थियो, तर भोलिपल्ट के भयो? अब निस्किन नमिल्ने भयो। उसले गरेको काममा भोलिपल्ट ऊ फायर भयो, भत्किनु भने त फायर भयो नि त। अब उसलाई अब कसैले पनि हायर गर्नेवाला छैन, एक किसिमले बदनाम भयो त्यो व्यक्तिको चाहिँ, एक किसिमले उसको पेसा नै ध्वस्त भयो। हुनसक्छ हुँदैन होला? केले हुनसक्छ? यस, क्रियाकलापमा के आउँछ होला?
बिहेभियर।
बिहेभियर। हजुरले जे भनिराख्नु भएको छ त्यो बिहेभियरभित्र पनि विशेष गरी चाहिँ भ्यालुज, यस, संस्कार, भ्यालुज सिस्टम, मूल्य, मान्यता, नैतिकता, इमान्दारिता, विश्वासयोग्यता, विश्वस्तता, यी चिजहरू चाहिँ हरेक व्यक्तिको एउटा के छ, यो जगको रूपमा हुन्छ।
संस्कार होला सायद।
मूल्य मान्यतामा स्थापित नभएको पेसा, प्रोफेसन मान्छेले गर्छ नि त। यो घरको इन्ट्रेस्टिङ कुरा के छ, घरको सबै माथितिर देखिन्छ, जग चाहिँ देखिँदैन नि, खन्दा मात्रै देखिने हो नि जग। तर जग चाहिँ के गर्छ अन्तमा ढाकिराखेको हुन्छ नि। तर कतिचोटि पेसामा देखिने बेला मात्र मान्छेले के गर्छ भन्ने कुरा हुँदैन, नदेखिने बेला पनि के गर्छ भन्ने कुरा हुन्छ। देखिने बेला भने के, बोसले देखिरहेको छ, सबै छ, सबै ठिक छ, तर कसैले देखाएको छैन भने उसको पेसा कसरी दिन्छ त? सधैँ हाम्रो अगाडि चेकिङ भइरहन्छ र हुन्छ कि हुँदैन होला भन्नुहोस् त। जस्तो तपाईँको फेसबुकको मेसेन्जरभित्रको कन्भर्सेसन कसले देख्छ? सबैले देख्दैन नि। सबै मान्छेको मेसेन्जरभित्रको म्यासेज सधैँ त्यो एकदमै त्यो जगको मूल्य मान्यतामा सधैँ फिट हुन पनि सक्छ, नहुन पनि सक्छ। अफिस आएको छैन ऊ सधैँ, तर अफिसको बिदा बेला उसले कस्तो खालको जीवनशैली जिउँछ भन्ने कुराले असर पर्छै पर्दैन होला? पर्छ। आधिकारिक रूपमा त ऊ ठिक देखिन्छ, तर आधिकारिक नहुँदै गर्दाखेरि उसलाई कसैले चेक गरेकै छैन भने उसको आफ्नो पर्सनल लाइफमा पनि उसको जीवन जिउने जुन मूल्य मान्यताले हजुरको जुन प्रोफेसनको घरलाई असर पारेकै हुन्छ। विधि, प्रणाली, नीति, सिस्टम फाइदाको लागि कहिलेकाहीँ कस्तो मजाले घाम लागिरहेको छ, फाइदा छ भने यति त मिलिहाल्छ नि, यति त भइहाल्छ नि। र कतिचोटि प्रोफेसनल इथिकल प्रिन्सिपललाई पनि कति मान्छेले के गर्न सक्छ, हल्का लिन सक्छ त होला, भइहाल्यो नि। त्यही हल्का लिएको कारणले गर्दाखेरि कतिचोटि भोलि गएर के हुनसक्छ, ध्वस्त हुनसक्छ नि।
रोपकारी विरुद्ध हुन्छ नि।
यस, हजुरले देख्नुहुन्छ अहिलेको समयमा हामीहरूको नेपालको मतलब शिक्षाको केसमा त अझै कम, किनभने यहाँ बढी चेक एन्ड ब्यालेन्स हुन सक्ने भयो। अरू धेरैवटा त्यस्ता प्रोफेसनहरू छ जहाँ चाहिँ विधि, प्रणाली, मूल्य, मान्यता, सिस्टम, नैतिकता, इमान्दारितालाई फाइदाको नाममा कम्प्रोमाइज गर्नाले अहिले के भएको छ, आज सङ्कटग्रस्त सहकारीहरू भइरहेको होइन, क्षति भइरहेको छ नि सबै। किन भन्दाखेरि के भयो, पर्सनल बेनिफिटभित्र किन उसको के भयो, मूल्य र मान्यताभित्र इमान्दारितालाई सबैभन्दा बढी चेक गर्ने र कायम गर्ने व्यक्ति आफै हो।
पर्सनल बेनिफिट।
मेरो बोस पनि होइन, मेरो अरू व्यक्ति पनि होइन, सबैभन्दा बढी कहाँनिर ठिक भएको छैन भनेर जान्ने आफै हो। अरूले त खोजेर भेटाउने हो नि त। सबैभन्दा पहिला मिस्टेक बुझ्ने त को हो? व्यक्ति आफै हो नि। अब यहाँ फरक के छ भन्दा मलाई मजा लाए लाएन, रमाइलो भयो भएन, मलाई फाइदा भयो भएन, कि ठिक हो कि होइन, राम्रो हो कि होइन भनेर जसले यदि त्यो व्यक्तिको सेन्स र उसले त्यसमा सबैभन्दा बढी आफूलाई चेक गर्यो भने उसलाई अरूले चेक गर्नै पर्दैन, किनभने त्यत्तिको चेकिङ चाहिँ अरूले गर्न नसक्छ।
ऊ सिस्टममा छ, उसलाई किन चेक
यस, अनि यो चाहिँ के रहेछ वास्तवमा, जग हो। अनि आज हजुरले देख्नुहुन्छ नेपालको परिप्रेक्ष्यमा जगहरू धेरै बिग्रेको घरहरू छ कि अहिले। त्यही भएर त आर्थिक अहिले क्षेत्रहरू ध्वस्त भइराखेको छ। किन भन्दाखेरि अब त्यहाँनिरको नैतिकताको मूल्य मान्यता त बिग्रियो नि त।
बाटो देखाउने मान्छे गलत,
पोलिटिक्समा भएको कुरा यही होइन र, होइन?
बाटो देखाउने गलत छ।
यस, अनि आज तपाईँ धेरैवटा कति ठुलो एन्टरप्रेनर, ठुल्ठुलो बोसहरूको बिचमा अलिकति अनैतिक कुराहरूले यस्तो ठाउँ लियो कि अब पछि थाहा पाउँदाखेरि ध्वस्त भयो नि त।
घरमा पछि उसले थाहा पायो, अर्कोले पछि थाहा पायो। किन भन्दाखेरि मैले भने कि त्यो त अलिकति सेक्रेट खालको प्रकारको लाइफ छ नि। कतिचोटि सेक्रेट लाइफ पनि कसैको लागि के हुनसक्छ, घिनलाग्दो हुनसक्छ। कसैको सेक्रेट लाइफ के हुनसक्छ, त्यो लाइफ रिभिल हुँदाखेरि कसैको लागि त्यो बासनादार पनि हुनसक्छ। जस्तो हजुरलाई भन्छु, बिहानै 5 बजे कसैलाई थाहा छैन, तर 5 बजे उठेर एउटा व्यक्ति सधैँ आफ्नो आफ्नो पेसमा कहाँ जान्छ, मन्दिर जाला, पूजा गर्ला, होइन, उसको एउटा आध्यात्मिक कुराको अभ्यास गर्ला, अरू के गर्ला, उसले घुम्ला, उसले आफूलाई शरीरको एक्सर्साइज सधैँ गर्ला, बिहान सधैँ सोध्छ।
अब घुम्ला।
हामी कसैलाई थाहा त छैन नि, तर के गर्छौँ, त्यो किसिमको उसको एउटा अनुशासित आध्यात्मकमा अनुशासन, उसको व्यायाममा अनुशासन, उसको घर परिवारमा दिने श्रीमान श्रीमतीको सम्बन्धमा यस्तो खालको विश्वासयोग्य छ कि जहाँ कतै कतै खोटै देखिँदैन, हामीलाई थाहा छैन, तर उसको घरको पर्सनल लाइफ के छ, he is on time, टाइममा घर आउँछ, टाइममा घर परिवारसँग उसको राम्रो साँच्चै प्रेम वास्तवमा यति राम्रो छ, हामीले देखा त होइन, तर त्यो चिजले भोलि गएर कहाँ असर गर्छ हाम्रो प्रोफेसनल लाइफमा पनि। टाइमिङमा अब हाम्रो त 9 बजे आउने हो, 5 बजे सकियो मात्रै भनेर बस्दै गर्दाखेरि त्यति मात्रै त सकिने होइन नि, किनभने त्यसपछिको जीवन पनि असर पर्नेवाला नै छ। भनेपछि त्यो जीवनमा आज इमान्दार हुने व्यक्तिहरूले मात्रै प्रोफेसनल घर के हुन्छ, जग बलियो भएर बस्छ। अनि आज धेरै जगहरू चाहिँ किनभने अविश्वास गर्न पर्ने, त्यहाँनिर भरोसा गर्न नसकिने, ट्रस्ट गर्नै सकिँदैन, किनभने अलिकति आँखा छल्यो कि बिगार्न सक्ला, बिग्रिन सक्ला है भन्दै गर्दाखेरि इनर्जी केमा भयो पनि लस्ट भयो। भनेपछि मलाई लाग्छ यो अघि हजुरले भन्नुभयो नि, यो इथिकल प्रिन्सिपल, मूल्य मान्यता र नैतिकता र यो खालको जीवनशैली विकास गर्नु पनि स्कुलको एउटा महत्त्वपूर्ण फाउन्डेसन होला। मलाई लाग्छ हामीहरू त त्यस्ता व्यक्तिहरू जसले चाहिँ त्यो एउटा भ्यालु सिस्टम पनि दिनेछौँ नि त अहिले। अनि भ्यालु सिस्टम दिनेहरू जसले भ्यालु सिस्टम निर्माण गर्दैछ उनीहरूको हृदय झन् बढी के हुनु पर्ला, ऊ झन् बढी त्यो मूल्य मान्यता र भ्यालु सिस्टममा बलियो भयो भने के होला, हामीले क्रिएट गर्ने त्यस्ता मूल्य मान्यताको जीवनहरू तयार हुन सक्ने भयो नि त। तर कहिलेकाहीँ भ्यालु सिस्टममा बनाउनेहरू नै यदि भ्यालुमा भइदियो भने के होला, हटाउन सक्छ नि त। So it's a very crucial part हो कि आजको समयमा हामीले देशलाई राम्रो बनाउन चाहने हो, असल गर्ने हो भने जगको कुरा इम्पोर्टेन्ट छ। भनेपछि एउटा कसैलाई झुक्काएर लिएको फाइदाले उसको सबै फाइदा भोलि गएर डुब्न सक्छ। किन? जग मूल्य मान्यता क्लियर भएन। तर मलाई अरूले नदेखोस्, अरूले मलाई चेक नगरोस्, अरूले मलाई नहेरोस्, तर मेरो जिम्मेवारीमा र मेरो दायित्वमा म के छु, स्पष्ट छु भन्ने खालको मेन्टालिटी भयो भने मलाई लाग्छ सिस्टम राम्रो हुन्छ। र त्यहाँ अर्को व्यक्ति चेक गर्नु बस्यो भने त उसलाई फेरि एक्स्ट्रा तलब दिनु पऱ्यो, अर्को खर्च गर्नु पऱ्यो, त्यो सबै लस नै हो कि वास्तवमा। व्यक्तिले व्यक्तिलाई चेक गर्ने जतिको उत्कृष्ट अरू त हुनेवालै छैन, हो कि होइन भन्नुहोस् न। अर्को चेक गर्नु बसेको छ बिचरा, अब भनौँ न अर्कोको समय खाए खाएन त, उसले फेरि साँचो लुकाउनेले कहाँ लुकाउनु त्यसले थाहा पनि पाउँदैन उसले पऱ्यो भने, होइन, कतिखेर झुकाउँछ भनेको। त्यही भएर हजुरले यो हेर्नु नि, यो चाहिँ यो पार्टले नै मेरो घरको रियल कुरा देखाउँछ। यसमा गडबड भयो भने नि माथितलतिर गयो घरलाई गोलु कुन समयमा ढल्छ भन्ने थाहा नहुन सक्छ। र मलाई आशा छ हामीले हाम्रो प्रोफेसनमा मूल्य, मान्यता, इमान्दारिता, नैतिकताभित्र मलाई भित्रबाट जे कुरा ठिक लाग्छ त्यो मलाई कसैले भनेर होइन, तर त्यो मेरो के हो, मेरो जग हो, मेरो फाउन्डेसन हो। म यसमा के गर्छु, स्थापित हुन्छु र यसमा जिएर म छाड्छु भन्ने निश्चयता हुँदै गर्दाखेरि मलाई लाग्छ हजुरको घर के हुनेछ, माथि जानेछ, बलियो हुनेछ। यस, ऊ जहाँ गर्दा नि उसले के हुन्छ, काहीँ कतै ऊ शर्माउनु पर्दैन, ऊ काहीँ कतै अल्मलिनु पर्दैन, किनभने उसको जग के छ, बलियो छ। ऊ काम चलाउ खालको होइन कि झुक्याएर त्यसो यसो बाल्लोमा बनाएको जग होइन कि एकदमै चट्टानमा यस्तो बलियो जग छ कि त्यो जगमा स्थापित भएको घर चाहिँ के हुन्छ, ऊ जहाँ गएर टिक्न सक्छ,
जुनसुकै परिस्थिति पनि उसले ठेकिरहेको।
ठेक्न सक्छ। किन परिस्थितिमा त आउँछ नि, हावा हुरी चल्छ नि, दुनियाँ खालको आउँछ नि परिस्थिति, तर के हुन्छ, ऊ सधैँ टिकेरै जान सक्छ जग। ठिक छ, ओके। हजुरले सोच्नु पऱ्यो कि मेरो जीवनको, मेरो प्रोफेसनल लाइफको तिनवटा जगको शब्द के हुनसक्छ, कसैलाई हुनसक्छ? हजुरले आफूलाई डिफाइन गर्नु पऱ्यो, मेरो जग चाहिँ यो हो, वर्ड हुनसक्छ। म मेरो कामको लागि एउटा चाहिँ प्रेम हुनसक्छ कतिचोटि कसैको लागि। हरेक चिज जे गर्छु म के गर्छु, हृदयबाटै म साँच्चै प्रेम गरेर गर्छु। कसैलाई के हुनसक्छ, म मेरो काम र यसप्रतिको मेरो डेडिकेसन हुनसक्छ, अर्को सत्यता हुनसक्छ, हैन? यसमा काहीँ कतै म गर्दिनँ। टाइमिङको गर्नु के हुन्छ कसैको लागि, म मेरो कामको पङ्क्चुअलिटीमा, पङ्क्चुअलिटी भन्ने गर्दा डेडलाइनलाई कहिले पनि म के गर्न चाहन्न, क्रस गर्न चाहन्न। डेडलाइनलाई म जहिले पनि रेस्पेक्ट गर्छु। त्यो मेरो के हो, जिउने आधार हो।
मूल्य मान्यता भनेर हुनसक्छ। त्यही भएर हरेक व्यक्तिले कहिलेकाहीँ मेरो जीवनको जग चाहिँ के त, यस कुरामा चाहिँ म के गर्दिनँ, मेरो जगसँग म कोहीसँग कम्प्रोमाइज गर्दिनँ। किन? जग नभएको घर पनि हुन्छ नि, विदेशतिर हुँदो रहेछ कि, कस्तो सजिलो कि तँलाई त, गाडीमा ट्याक्क हुक लगायो अनि गुडाएर अरू ठाउँ लान मिल्ने कि, सार्न मिल्ने कि,
हुइल त जग भइहाल्यो नि त, राति हुइलै गुडेर जान्छु।
होइले त्यस्तो खालको कि। जग भने के हो, त्यो गहिरो स्थापित भएको नि। जग नभएको घरलाई के गरेर सार्न मिल्ने रहेछ ठाउँ ठाउँमा। कसैको जीवनमा जग भयो भने त्यस्तै हुन्छ नि, ए उसले भेट्यो उसले सार्दैछ,
अघि भने नि हामीले
उसले भेट्यो उसले उतै सार्दैछ, भोलिपल्ट विदेश जान तयार गर्छ, पर्सिपल्ट यो गर्छ भनेको छ, पर्सिपल्ट फेरि विदेश गर्छु भनेको छ, जसले जे भन्यो उसलाई त्यही कुरा उसले छक्क्यायो, उसले झुक्क्यायो अरे। खास उसले झुक्क्याएन, के भयो, मेरो जग म को हुँ र के हो भन्ने कुरा स्थापित भयो भने मलाई जसले के गर्छ, सारे सारे छ।
आफूले आफैलाई चिनेन
आमै नेपालमा त फेरि सबैभन्दा नेपालमा एकदमै धेरै जतासुकै पाइने के थाहा छ, सल्लाहकारहरू। जसले जसलाई सल्लाह दिन्छ नि याद गर्नु होला, बिना पैसामा के भेट्नुहोस् तपाईँलाई सल्लाह दिइहाल्छ।
बिना पैसा।
गाउँबाट सहर भएपछि किन सहर गाउँ राम्रो भन्छन्, गाउँ भएपछि किन गाउँ सहर राम्रो भन्छन्। हेर्नुहोस् है, एउटा हजुरलाई जहिले पनि सोधेछ भने विदेश सल्लाह दिन्छन्, विदेश नेपाल सल्लाह दिन्छन्, जतिखेर पनि सल्लाह दिन्छन्। तर ती सल्लाहले कसलाई असर पर्छ, जसको के छैन, यति त गर न भइहाल्छ भन्छन्, मेरो अर्कोले यति त मिलिहाल्छ भन्छन्, मिल्छ मिल्दैन, मेरो जगले के भन्छ त, मेरै जीवन जिउने आधार स्थान भएन भने मलाई सबैले हल्लाएको छन् हल्लाएको छन्, तर कहिलेसम्म म हल्लिराख्ने जबसम्म मेरै जीवनी आधारको स्थान हुन्न। मलाई लाग्छ हाम्रो यो टिचिङ सिस्टमले पनि त्यो व्यक्तिको आफ्नो इन्डिभिजुअल ठिक र बेठिक छुट्याउने म को हुँ के हुँ भनेर त्यो जग भेटाउन सिकाउनु भएको जस्तो लाग्छ मलाई यो सिस्टमले पनि। वास्तवमा त्यो नहुँदासम्म के हुन्छ, बिचरा उडेको छ उडेको छ, उडाएको छ उडाएको छ, यता उडाएको छ उता उडाएको छ। अब हामी अरूलाई त नउडाएर त्यस्तो खालको जटिल के भन्ने एकदमै बलियो खालको जग निर्माण गर्नेहरू टिचर हामी झन् कतिपट्टि जगमा चाहिएला नि, होइन? मलाई लाग्छ हामीलाई त परिस्थितिले पनि प्रुभ गर्नलाई के एउटा मौका दिएको, कहिलेकाहीँ च्यालेन्ज पनि हामीलाई ठुलो अवसर हो नि। हजुरलाई यो स्कुलको फिलोसफी आफैमा च्यालेन्ज हो, तर मलाई लाग्छ यो ठुलो अवसर पनि हो। किन अवसर हो थाहा छ? किन यो चिजले त हामीलाई बनायो नि त। फेरि बालकहरूलाई बनाउँदै गर्दा को बन्ने पहिला? म बनिँदैछु नि त। यो फिलोसफीको कामले यो वर्ल्ड अफ स्कुलको कुरा बनाउँदै गर्दा म को बनिँदैछु? म बनिँदैछु नि त। किनभने मलाई यसले बनाउने काम गर्यो। That's why it's very important जग। यहाँ बादल ढाकेको छैन, छर्लङ्ग यो पूर्व दक्षिण मोडाको घर, यो घर राम्रो छ किनभने घाम चाहिँ छर्लङ्ग। घामको अर्थ के देख्न सकिन्छ हाम्रो प्रोफेसनमा, हाम्रो पेसामा? ओके, धन्यवाद। सम्भावनाहरू, ओके, के के हुन सक्छ सम्भावना देख्ने? अर्को आफ्नो पेसासँग सम्बन्धितमा कतिले के देख्दैन? सम्भावना देखेको छैन, गर्दै आएको छ, हेर्दै जाउँ मात्र, तर यो यो हुन सक्छ है, आफूले अझै गर्न सक्ने सम्भावना एउटा आयो। अरू के आउन सक्छ? घाम छैन भन्नु अर्थ के होला? हजुर,
ब्राइटनेस पनि त ब्राइटनेस।
ब्राइटनेस। यसको अर्थ के होला? ब्राइटनेस भने के होला? उज्यालो भने के होला? ज्योति। यस, ज्योतिले के देउला? ओके, सक्सेस हामीले कुरा गरिसक्यौँ। आँखा ड्याममा बन्द गर्दाखेरि के हुन्छ? के देख्छु मैले? के देख्दिनँ।
आफूभित्रको कुराहरू देखिन्छ।
यस। दोस्रो के थाहा छ? आँखा हेर्दा पनि फेरि केही देख्ने एउटा समय कहिले भरे बेलुका आएर बत्ती सत्ती कहीँ केही नबाल्नु, राति के एकदमै आँखा हेरेर सबै कुरा हेर्छु तर म केही देख्दिनँ कि, एकदमै सक्रिय भएर हेरेको छ हेरेको छ तर केही देख्दिनँ। माउ म धेरै दौडे चलायमान भयो होला, निकै दौडेर म आज कहाँसम्म दौडिसकेँ भनेको उज्यालो हो हेर्दाखेरि त खास एकै ठाउँ घुमि पो रहेको रहेछ। खै खै पसिना काटेर थाकेर यति धेरै मैले आफ्नो परिश्रम गरेको, तर मेरो गति के भएर रहेछ, डेस्टिनेसनतिर गएको छैन रहेछ। यो हुन्छ हुँदैन कतिचोटि? कोही के छन् यति राम्रो सबै छ तर उसले आँखा बन्द गरेको अवस्था नै छ कसैको, उसले देख्दैन। दोस्रो के, घाम त लागेको थियो तर ऊ घामतिर होइन, अन्धकारमा ऊ के गरेको छ, एकदमै चलायमान छ र पनि देख्दैन। यसको अर्थ के भन्दाखेरि यो घामले दुईटा कुरा अहिले हजुरले भनेको क्ल्यारिटी एबाउट your future. घामले चाहिँ तपाईँहरू मेरो अवसर, पोसिबिलिटी र जीवनको खास भिजन चाहिँ के त, मेरो लाइफको भिजन, मेरो लाइफको दर्शन भनौँ न, मेरो लाइफ चाहिँ कहाँ पुग्न खोजेको अबको 5 वर्षपछि, अबको 10 वर्षपछि, अबको 20 वर्षपछि मैले गरेका कृतिहरू, मैले गरेको कामहरू, मैले पुगेको गन्तव्य चाहिँ कहाँ हुन्छ होला भनेर जब देख्नुभयो भने त्यो चाहिँ हाम्रो पेसाको के हो भन्दाखेरि स्पष्ट के हो, घाम हो। कतिलाई अबको 5 वर्ष के हुन्छ, खै हेर्दै जाउँ के हुन्छ, कसैले के देख्छन्, अबको 5 वर्षपछि पनि देख्छन् नि त, अबको 10 वर्ष पनि देख्छन् नि त। त्यो बेला के देख्छन् होला, धेरै ठुलो मासमा चाहिँ आफ्नो विषय सिकाइराखेको। मैले पढाएको विद्यार्थी सानो भाइ बहिनीहरूले चाहिँ म पनि उसले भिजन देख्छ, के भनेपछि यही बालकले आफूलाई यस्तो प्रकारले चिन्यो, विकास गर्यो, निर्माण गर्यो, भोलि गएर नेपाल देशको महत्त्वपूर्ण निर्णय गर्ने ठाउँमा पुगेर यो बालकले गरिराखेको। त्यो बालकको र आफ्नो क्लासमा पनि कसैले के देख्छ, दर्शन देख्न सक्छ, कि भविष्य देख्न सक्छ। अरूले के देख्छन्, काम गर्यो, पढायो, आयो, न आफ्नो भविष्य देख्यो न अरूको देख्यो भने स्कुलको नि भविष्य होला नि त। सुरु भएको कति भयो भर्खर यो लगभग मेबी होइन, अब लुक एट this, 3 इयर्समा 300 विद्यार्थी, 200-300 भने त it's a big what will happen अबको 10 वर्षमा। कसैको लागि 10 वर्ष के छ, it's not visible totally, के छ त्यो, कहाँ 10 वर्ष देख्नुहुन्छ। तर कसैले के देख्छन्, 10, 20, 30। र जो वाल्डर्फको फाउन्डर हो नि, उसले चाहिँ त्यो कुरा देखेको थियो। उसले विद्यार्थीहरूलाई एउटा मैले एउटा सानो क्लिप हेरेको थिएँ कि उसले चाहिँ बच्चाहरूलाई हेर्दै गर्दाखेरि उसले चाहिँ अबको 10 वर्षमा भेट्ने है, 20 वर्ष यस्तो हुन्छ भनेर उसले फोरकास्ट पहिल्यै गरिदिएको थियो कि। र त उसको टिचिङ र उसको गराइ के थियो, पावरफुल भइराखेको थियो नि त। भनेपछि यो चाहिँ के भन्दाखेरि we can say goal, हाम्रो भविष्यको लक्ष्य अथवा हाम्रो भविष्य के हो, दर्शन, भिजन। म भिजन चाहिँ के हो भन्ने कुरा, सेल्फ मेरो लागि भिजन, मैले गरेको कामको भिजन र मैले जोडेको संस्था भनौँ, संस्थाभित्रको मैले भिजन देख्यो भने चाहिँ that is the घाम अफ our life. किन त्यसले क्ल्यारिटी दियो नि त, स्पष्ट डेस्टिनेसन देखायो नि त। त्यो देखेपछि के हुन्छ, मैले गर्ने हरेक इफोर्ट के हुन्छ, त्यो भिजनसँग कम्पाइल गरेर अगाडि बढ्छ कि। होइन भने चाहिँ एकदमै दौडेको, एकदमै परिश्रम गरिराखेको, तर केमा गरिरहेको, अन्धकारमा गरेको। ऊ झस्यास भर्खर घाम लाग्यो मलाई त, अघि सरले कसले भन्छ भर्खर हिजो भर्खर घाम लाग्यो, त्यसपछि होसमा आयो। पहिला त घाम बिनै म एकदमै दौडधुप गरेर निकै दौडेर परिश्रम गरिराखेको रहेछु, तर होसमा आएको चाहिँ घाम मेरो स्पष्ट लक्ष्य मैले देखेको थिएन। So it's very important. सानैदेखि हामीले बालकहरूको पनि उनीहरूको नि एउटा भविष्यको दर्शन देख्नु, लक्ष्य देख्नु, उद्देश्य देख्नु। कतिले उद्देश्य हुँदैन, दिन दैनिकी जे आयो त्यसलाई एकदमै गरेको छ, तर यी सबै कुराले कहाँ लाँदैछ भन्ने कुरा देखेन भने असर कम सक्छ। हामीभित्र अघि त एउटा त हजुरले भनेको यहीसँग जोड्न नै सकियो, मैले मेरो दर्शन के हो भन्ने कुरा देख्नु। दर्शन नदेख्दा गर्दा के हुन्छ, अर्को चाहिँ त्यो दर्शन भनेको त बिगार्ने, भत्काउने, मलाई नाश गर्ने भन्ने भएन नि, हगेर भन्नुहोस् न। भनेपछि सकारात्मक दर्शन देख्ने व्यक्तिले अब हजुर कुराहरूमा फेल हुन्छ। अहिले हजुरले भनेको कुरा किन फेल भयो थाहा छ? यही घरबाट हामी उत्तर पाउँछौँ कि उसको समस्या कहाँ भयो भन्नुहोस् त।
Give up गर्ने।
संस्कारबाट
यो संस्कार छ नि, मूल्य, मान्यता, नैतिकता, यो विषयमा ऊ त्यसप्रति ऊ के भएन, अवेर भएन। अर्को छ अवेर नभएर त्यो कुरा थाहा भएन, थाहा भएन उसको स्ट्यान्ड, म यही हो भन्ने कुरा भएन। तर उसलाई नोइङको लेभलमा चाहिँ हल्का छ, तर नोइङको कुरा गरेको छैन। आज हामीले के बिइङको कुरा गर्दैछौँ कि it's not about knowing but being. समस्या कहाँ आयो भन्दाखेरि उसलाई हेडको नलेज त भयो, तर हार्ट वाइज म यो हो भनेर उसले भ्यालु भेटाएन।
भ्यालु
र त्यो नभेटाउँदासम्म चाहिँ अब मलाई लाग्छ उसले त्यो कुरा गर्छ। इन्ट्रेस्टिङ कुरा के हुन्छ भन्दा गलत ह्याबिटले एकछिन के दिन्छ, सन्तुष्टि दिन्छ, केमा, फिलिङ्समा, तर अन्तमा त्यसले फेरि के गर्छ, त्यसलाई पीडा दिन्छ। तर राम्रो ह्याबिट चाहिँ सुरुमा गाह्रो हुन्छ, तर अन्तिम चाहिँ के हुन्छ फेरि बडो त्यो चाहिँ आकर्षक र फाइदाजनक हुन्छ। अघि मैले हजुरले एउटा भन्दै थिएँ, हामी सबैसँग अहिले फेमस सबैसँग फोटो क्यामेरा खिच्छौँ। अब यसले पनि क्यामेरा खिच्छौँ, फोटो खिच्छौँ। जहिले पनि यो क्यामेराको फोटोले आजसम्म घटना मात्र खिच्छ के, स्कुलको वरिपरि सबै खिच्छ, तर अबको 10 वर्षपछि स्कुल कस्तो हुन्छ भने यसले खिच्दैन कि।
खिच्दैन हो।
तपाईँ र म जुन परिवार अहिले जहाँ छौँ त्यो चाहिँ आजसम्म पारिवारिक फोटो खिच्छ। अघि तपाईँलाई मैले देखाएँ फोटो कुन हो, त्यो हिजोको हो कि, तर अबको 10 वर्ष चाहिँ कस्तो हुन्छ मेरो परिवार भनेर यसले खिच्दैन कि। तर 10 वर्षपछि कस्तो हुन्छ भनेर खिच्ने क्यामेरा तपाईँ र मसँग छ। त्यो कुन हो क्यामेरा? तपाईँ मेरो ब्रेन हो,
ब्रेन हो।
Thinking.
तपाईँको ब्रेन हो। जुन ब्रेनले क्यामेरा खिच्यो नि, त्यो क्यामेराको पिक्चर नै वास्तवमा भिजन हो कि। एउटा अर्थले भिजन के हो भनेर सोध्नुभयो भने भिजन भनेको मेरो भविष्यको तस्बिर हो। तस्बिर मैले कस्तो खिच्दैछु, तस्बिर देखेपछि त अरूले त देखाउन भिजन, सबैको आफ्नो भिजन हुन्छ नि त। तर मैले तस्बिर देखेपछि के गर्छु, बिस्तारै सुन्नु न यस्तो हुन्छ मेरो, यस्तो हुन्छ भनेर बिस्तारै अर्कोले बुझाउन सक्छु नि त। तर धेरैचोटि बिग लिडरहरूले कसैले सुरुमा आफूले दर्शन देख्नु पर्यो, स्पष्ट उसले पिक्चर देख्छ र त्यो आफूले देखेको पिक्चर के गर्छ अब अरूलाई पनि बिस्तारै सेयर गर्छ, बताउँछ, अनि अरूले पनि के गर्छ, सुन्दै सुन्दै जाँदा के गर्छ, त्यो पिक्चर देख्न थाल्छन्। र यो जो व्यक्तिले यो टिचिङको कुराहरू सुरु गरे नि, उसले पहिला के देखेको थियो, तस्बिर देखेको थियो नि त, पिक्चर देखेको थियो नि त। सुरु गर्ने मान्छे अरूले देखा होइन, तर उसले के गर्यो भन्दा त्यो तस्बिरलाई, त्यो पिक्चरलाई बिस्तारै व्याख्या गर्दा अरूलाई पनि के लाग्यो, आहा तिमीले देखाएको कुरा त मलाई पनि क्या मन पर्यो, वाह। र त्यो दर्शन उसले पनि भेटाएपछि उसलाई के हुन्छ भने त्यसमै पनि लाग्छ कि त्यो दर्शनसँग उसको एट्याचमेन्ट, उसको हृदय जोडिन्छ र त्यसमा जोस भएर लाग्छ। यदि त्यो दर्शनसँग उसको त्यो एट्याचमेन्ट जोडेन भने के हुन्छ भने त्यो चाहिँ एकदम सर्फेस हुन्छ, टेक्निकल हुन्छ। सो it's very important कि आज हाम्रो जीवनमा, हाम्रो काममा र हाम्रो प्रोफेसनमा अबको 5 वर्ष, अबको 2 वर्ष, अबको 10 वर्षपछि कस्तो तस्बिर देख्दैछु। मैले सिकाएको विद्यार्थी, मैले प्रोड्युसर किताब होला, मैले तयार गरेको कुनै एउटा मेटेरियल होला, कस्ता कस्ता कुराहरू बन्छ भन्ने कुरा मैले देखेँ भने के हुन्छ मलाई, म मेरो पेसामा के गर्छु निरन्तर त्यो चाहिँ मेरो लागि स्टार हुन्छ कि लिडिङ स्टार। मलाई त्यसले एउटा अगाडि लिड गर्नलाई ताराले मलाई साथ गर्छ। के लिडिङ गर्यो मलाई? मेरो लक्ष्य र मेरो दर्शनले। लक्ष्य र दर्शन हजुरले स्पष्ट परेर देख्नुभयो भने के गर्छ, वरिपरिका चिजहरूले कम मलाई डिस्टर्ब गर्छ कि। किन हजुर गन्तव्य त क्लियर हुन्छ नि पर। हजुरले अलिक परको लक्ष्य राख्नुभयो भने नि नजिकको चिजहरूले तपाईँलाई असर कम गर्छ। हजुरले कोही कोही यसो रनिङ गर्न हिँड्न निस्किनु भएको होला सायद, हजुरले सुरुमै 1 किलोमिटर मात्रै जाने गरेर घरबाट हिँड्नुभयो भने नि अलिकति एकछिन थाक्नुहुन्छ कि। तर हजुरले आज म 15 किलोमिटर हिँड्छु भने जानुभयो भने नि 1 किलोमिटर थाक्नुहुन्न कि,
5 किलोमिटर।
5 किलोमिटर मात्रै ए भन्नुहुन्छ। हजुरलाई म भन्छु, हजुर ल यहाँबाट चाहिँ हामी नौबिसीसम्म जाउँ भनेर गाडी चढ्नुभयो भने नि कलङ्कीमै वाक्क लाग्छ, ओह कलङ्की थानकोट अब नौबिसी आइपुग्दा गरेर थाक्नुहुन्छ तपाईँ। तर धनगढीको लागि चढ्नुभयो भने नि नारायणघाट पुगिसक्नुभयो, तपाईँ अझै ताजै हुनुहुन्छ। अब तपाईँ उहाँ आइसक्नुभयो पर बुटोलमा, अझै पनि ताजा। तर बुटोलसम्मको लागि गएको भए नि
यहीँ कलङ्कीबाट थाल्यो।
कलङ्कीबाट अब नारायणघाटमा तपाईँ थाकिसक्नुहुन्छ। फरक केले पारेर थाहा छ? तपाईँको दिमागको डेस्टिनेसन कहाँ छ त्यो अनुसारको मान्छेलाई थकाइ लाग्न सक्छ। म कहिलेकाहीँ यसो एक्सर्साइज गर्नु रनिङ गर्न निस्केँ भने छोटो हिँड्न गएँ नि म सुरुमा थाक्छु, होइन आज अलिक लामो जाने भनेर त्यसको अर्कै प्रकारले शरीरले पनि उसलाई सपोर्ट गर्छ, सोच पनि सपोर्ट गर्छ, ऊ त्यस्तै खालको सोच हुन्छ। तर सुरुको लक्ष्य नै तीसम्म भयो भने के के झिचार लगाए जस्तो यता हेऱ्यो, अब यसो कसले के गरेको छ वरिपरि थुप्रै कुरा तान्छ कि। तर तपाईँको डेस्टिनेसन क्लियर भयो भने नि त्यहाँ भिड के लाग्यो कसो लाग्यो केहीले छुँदैन, तपाईँ स्पष्ट रूपमा कहाँ जानुहुन्छ, आफ्नो लक्ष्यमा तपाईँ लानुहुन्छ। वरिपरिको आवाजले, वरिपरि अल्झाउने झुकाउने कुराहरूले तपाईँलाई छुँदैन, तपाईँ स्पष्ट जानुहुन्छ। तर जसको जीवनमा स्पष्ट दर्शन र लक्ष्य छैन उसलाई थुप्रै कुराले दिनदिनै के गर्छ, ध्यान यता खिच्छ, यता खिच्छ, यता खिच्छ। तर तपाईँको स्पष्ट लक्ष्यमा तपाईँ फोकस हुनुभयो भने नि तपाईँको इनर्जी, तपाईँको सोच त्यसमा जान्छ अनि तपाईँलाई यस्ता चिजहरूले कम छुन्छ। ओके, यसको अर्थ चाहिँ किन मान्छे डिस्टर्ब भयो भन्दा लक्ष्य छैन भने सबभन्दा बढी डिस्टर्ब उसलाई हुन्छ। उद्देश्य र लक्ष्य र भिजन भएन भने सबैभन्दा सानोतिनो कुरा उसले के गर्छ, धेरै त्यसले असर पर्छ। तर स्पष्ट लक्ष्य भयो भने के हुन्छ, हजुरलाई हजुरको दिमाग कहाँ जान्छ, त्यो जान्छ नि त। त्यसले गर्दा हजुरलाई ऊर्जा दिइराखेको हुनसक्छ। ठिक छ। अनि अर्को के थाहा छ, हरेक दिन उठ्दै गर्दाखेरि के चिजले उठाउँछ होला मान्छेलाई? विभिन्न कुराले उठाउँछ। एउटा घाम छर्लङ्ग घाम झ्यालमाथि आइसक्यो भनेर ऊ पनि उठ्छन् मान्छे। दोस्रो घन्टीले पनि उठ्छन्, दुईचोटि घन्टी लाग्दा उठ्छन्। तेस्रो केले उठाउँछ? उद्देश्यले, कर्तव्यले, यस जिम्मेवारीले।
कर्तव्य, जिम्मेवारी।
होइन, जिम्मेवारी के प्रति? लक्ष्य अझैसँग जोडेर, दर्शनसँग जोडेर जिम्मेवारी र कर्तव्यले तपाईँलाई के गर्छ? बिहान उठाउँछ। अलिक टाढा यात्रा गर्नु छ भने नि हजुरले घन्टी लागेको भन्दा पहिल्यै बिउन सक्नुहुन्छ, किनभने बिहानै फ्रेस भएर नि ओहो दिमाग सुत्दैन नि त्यहाँतिर, होइन? किन भन्दाखेरि लक्ष्य र उद्देश्य। अर्को चाहिँ हजुरको लक्ष्य,
त्यो यात्रालाई सफल गर्नको लागि एउटा सहयोगी पनि चाहिन्छ कि।
यस
सहयोगी भएन भने फ्रेस हुँदैन, त्यो छडमा मात्रै गइरहेको हुन्छ, टायर्डै भइरहेको हुन्छ।
हो नि, हो नि, हो नि,
सहयोगी पनि एकदम सकारात्मक नै हुन्छ।
चाहिन्छ। हाम्रो जीवनको सबैभन्दा यात्राको लागि नजिकको सहयोगी को होला हजुरको लागि?
प्यारेन्ट्सहरू हो।
मेरो लागि त अब लाइफ पार्टनर नै हो सब।
यस, वाह, नाइस, that's कुरा
त्यो भएन भने हामी घरबाट जहाँसुकै जाउँ तर अनसक्सेस नै
सरले के भन्नुभयो सुन्ने भएन।
साह्रै राम्रो कुरा।
त्यही कुरा
Yes, yes, that's why life partner भयो। वाह, धन्यवाद सरले यति हामी गहिरो छलफल गर्दा आफ्नो लाइफ पार्टनर सम्झाउनु भयो, हामी पनि सबैलाई सम्झाउनु यहाँ आधार दिनुभयो, मौका दिनुभयो।
म जहिले नि स्कुल आउँछु तर मलाई चाहिँ त्यो एनर्जी चाहिँ आएकै हुन्छ क्या जहिले पनि, फ्यामिलीबाट पनि त्यो।
Yes, energy, wow, we need to have that energy. Yes, thank you so much. लक्ष्यले हामीलाई बिउजाउँछ, लक्ष्यले हामीलाई जगाउँछ, लक्ष्यले हामीलाई अगाडि बढाइराखेको हुन्छ। लक्ष्य हुँदै गर्दाखेरि नजिकका समस्याले हामीलाई कम छुन्छ र लक्ष्यले हाम्रो जीवनको अर्थ पनि दिन्छ। अनि त्यो घामै लागेन भने त हजुर त एकदमै सक्रिय, तर घुम्दाखेरि त्यहीँ घुमिरहन सक्छ। So it's very important. So think about अबको 5 वर्षपछि मेरो काम र मेरो प्रोफेसन कस्तो हुन्छ होला। इभन त्यो भिजनमा तपाईँ आफ्नो परिवारलाई पनि देख्न सक्नुहुन्छ। मेरो अबको 5 वर्ष मेरो परिवार कस्तो हुने हो, 10 वर्ष परिवार कस्तो हुने हो, त्यो चाहिँ एउटा तस्बिर हो। त्यो तस्बिर चाहिँ कस्तो भन्दाखेरि हजुरले पजलहरू जोड्नुहुन्छ नि, त्यो पजल जोडेको तस्बिर हो। तर पजल जोड्नलाई यो जोडिसकेपछि कस्तो हुन्छ भने नदेखेकोलाई जोड्न दिनुहोस् त। जति जोडे पनि त्यही मिलाएर मात्रै खोज्छ उसले। यो जोडेपछि कस्तो हुन्छ भनेर नजोड्नेलाई दियो भने जति महिना बसे पनि उसले जोड्न सक्दैन। तर कसले जोड्न सक्छ? जोड्दा कस्तो देखिन्छ भने देखेकोले के गर्छ? हरेक स्टेपलाई उसले मिलाइराखेको हुनसक्छ। यसै गरेर त्यो हरेक पिस छ नि, जुन त्यो पजलमा जोडिने हरेक पिस चाहिँ हामीले गर्ने दैनिक जीवनको लक्ष्य र गोल हो। त्यो चाहिँ सानसानो गोल हो। हरेक जोड्दै जाँदा के देखिन्छ अन्तमा? बिग पिक्चर बन्छ। त्यो चाहिँ हाम्रो के हो? भिजन भयो, दर्शन भयो। ओके, सो मलाई लाग्छ हामी सानो सानो पिसहरूलाई जोडेर हामी के गर्दैछौँ भन्दाखेरि हाम्रो एउटा दर्शन बन्दैछ। स्कुलको एज अ दर्शन, हामीहरूको प्रोफेसनको, हाम्रो लाइफ, हाम्रो फ्यामिलीको दर्शन। Okay, that's very important for our life. आशा छ हजुरको दर्शन छ अबको 5 वर्ष, अबको 10 वर्षपछि, अबको 20 वर्ष देख्दै गर्दाखेरि पैसा पर्दैन त्यसको, त्यो देख्नलाई त्यति धेरै खर्च नै पर्ने होइन। सोच हो, थिङ्क हो कि है नसोच न कति खर्च पर्छ, होइन नि त, सोचौँ न के फरक पर्छ, यस्तो हुन्छ, यसो गर्न सकिन्छ। दर्शन देख्नु अनि दर्शन देखेर त्यसबाट के लिनुपर्ने हुन्छ? अर्को ताराको घामको अर्थ चाहिँ त्यहाँबाट इन्सपिरेसन लिनुपर्ने हुन्छ। तपाईँ र मलाई मेरो दर्शनले र लक्ष्यले इन्सपायर गर्यो भने नि त्यो चाहिँ रियल अथेन्टिक इन्सपिरेसन हुन्छ कि, त्यो प्रेरणा हुन्छ कि। र प्रेरणा चाहिँ मलाई अरूले दिँदै गर्दाको प्रेरणा ठिक छ एकछिन त होला, तर मलाई प्रेरणा केले दिनुपर्छ? मेरो लाइफको आफैले भनेको मेरो दर्शन, मेरो लाइफको उद्देश्य र मेरो जीवनको जगले मलाई प्रेरणा दियो भने अनि तपाईँ के हुनुहुन्छ भन्दाखेरि खुसी लाग्न थाल्छ। अनि त्यो प्रेरणामा चाहिँ अब तपाईँले कहाँबाट लिनु थाहा छ? स्पष्ट दर्शन भएको मान्छेले, जस्तो अहिले क्लास सबै लिइराख्नु भएको छ नि, यहाँ मैले बोलिराखेको छु, तर तपाईँले यो बोलीबाट पनि इन्सपिरेसन लिन सक्नुहुन्छ। कसरी थाहा छ? त्यो मैले सिकाएको कुरा, मैले बोलेको कुरा तपाईँको दर्शन र लाइफसँग कनेक्ट हुन्छ कि, अनि त्यसलाई त्यहाँ मिनिङसँग जोड्नुहुन्छ कि। तपाईँले एउटा आर्ट हेर्नुहुन्छ हेर्न चाहिँ, तर त्यो आर्ट हेर्दै गर्दाखेरि त्यो आर्टबाट तपाईँ आफ्नो लाइफलाई के गर्नुहुन्छ? इन्सपिरेसन लिनुहुन्छ कि। याद गर्नु भनेपछि हरेक कुराबाटै तपाईँ मैले प्रकृतिका थोकहरूबाट, कुनै घटनाबाट, हरेक चिजबाट के लिन सक्छौँ? इन्सपिरेसन लिन सक्छौँ। तर त्यो इन्सपिरेसनले मलाई केमा सहायता गर्छ? मेरो दर्शनमा पुग्नको लागि, दर्शनलाई सफल बनाउनको लागि इन्सपिरेसन सहायता गर्छ। मेरो दर्शनै छैन, लक्ष्य छैन भने इन्सपिरेसनले पनि के गरेर त एकछिन उचालै होस् फेरि। इन्सपिरेसन त पाएर त केही न केही एचिभमेन्ट त हुनु पऱ्यो नि त। तर दर्शन तपाईँसँग छ भने तपाईँलाई के गर्छ भन्दाखेरि हरेक चिजले इन्सपिरेसनको रियल त्यसको फ्याक्टमा त्यसले काम गर्न थाल्दछ। तर म चाहिँ हरेक दिन बिहान जाँदै गर्दा, कहीँ पुग्दै गर्दाखेरि पनि म त्यो कुरामा इन्सपिरेसन लिइरहेको छु, तर त्यसले मलाई कहाँ जोड्छ? मेरो क्लाससँग जोड्छ। अनि धेरैवटा क्लासहरूमा मैले त्यही चिज इन्सपिरेसनलाई क्लासमा सिकाइराखेको हुन्छु र त्यो इन्सपिरेसन पुगेपछि मेरो क्लासमा मलाई त्यसले फुल इनर्जी दिइराखेको हुन्छ। किन? त्यो क्लासलाई म कहाँसँग जोडिरहेको छु? मेरो लाइफको दर्शनसँग जोडेको छु भने दर्शनसँग जोड्यो, मेरो कामसँग जोड्यो, नेचरसँग हेर्दा गर्दा मैले के पाउनु भयो? इन्सपिरेसन पाउनु भयो। सो मलाई लाग्छ आज हजुरहरूले इन्सपिरेसन लाइफ पार्टनर पनि अफकोर्स इन्सपिरेसन पाउन सकिन्छ, घटनाबाट पनि, हजुरले आफूले गरेका थोकहरूबाट पनि we need inspiration. Inspiration चाहिँ लाइक अ त्यो फिल हामीलाई चाहिन सक्छ। सो घामको अर्थ इन्सपिरेसन, अर्को चाहिँ vision. Okay, so let's see हाम्रो दर्शन, हाम्रो इन्सपिरेसन स्पष्ट हुन सकोस्। ठिक छ? ओके, एउटा यसमा भिजनमा तीन खालको मान्छेको बारेमा कुरा गरिरहेको छ यहाँनिर के। एउटा व्यक्तिले के गरिरहेको छ थाहा छ? ए के गरेको भनेपछि उसले ढुङ्गा फोरे, मैले ढुङ्गा फोरे प्रश्न। अर्कोले के गरेको? मैले एकपट्टिको वाल लाएँ, एकपट्टिको गाह्रो लाएँ। यो झुमा ढुङ्गा फोर्छु मात्रै भन्ने भन्दा योभन्दा उसलाई अलिकति के हुन्छ होला, मैले त वाल लाएँ नि त, गाह्रो लाएँ। अर्कोले के भन्नु थाहा छ? मैले भवन बनाएँ, मैले एउटा बिल्डिङ तयार गरेँ। कुन चाहिँको दर्शन तीन प्रकार देखिरहेको छ कि काम त एउटै हो। एउटाले के देख्छ? त्यही ढुङ्गा देख्छ। अर्कोले के देख्छ? गाह्रो देख्छ। अर्कोले के देख्छ? बिल्डिङ देख्छ। कुन चाहिँ बढी उत्साहित होला? ओके, बल त चाहिएला, ठिक छ, ढुङ्गा फोर, तर तिनटैले ढुङ्गै फोर्या भन चाहिँ तिनटै ढुङ्गा फोर्ने मान्छे हो। ए कहाँ जान लाग्यो? ढुङ्गा फोर्न जान लाग्यो कि कहाँ जान लाग्यो? आज त्यो मेरो ढुङ्गाबाट ठुल्ठुलो वाल बनाउँदैछु, वाल बन्दैछ, कहाँ जान लाग्यो? बिल्डिङको लागि मैले ढुङ्गा फोर्दैछु। एउटै काम, तर उसको कनेक्सन चाहिँ केमा गर्दैछ? त्यो बालबच्चासँग पढाउन जाँदा कहाँ जान लाग्यो? भुरा पढाउन जान लाग्यो त हो नि भन्छ कसैले। किन? ए भुरा पढाउन के छ? प्रधानमन्त्री नेपालको बनाउन जान लागेको, पुलिसको आइजिपी बनाउन जान लागेको, नेपालको प्रोफेसरहरू बन्दैछन्, संसारका फिलोसफरहरू मेरो क्लासमा छन्, फिलोसफरहरू त्यहाँनिर छन्, यो क्लासमा आज जाँदैछु। वाह, उसले त्यही क्लास हो, तर उसले के देख्दैछ? फिलोसफर देख्छ, डक्टर देख्छ, इन्जिनियर देख्दैछ, भोलि म जस्तै अझ मभन्दा राम्रो सिकाउने सम्भावना भएको व्यक्तिहरू देख्दैछ, नेपाल बनाउनेहरू देख्दैछ, नेपालको आशाहरू देख्दैछ, नेपालको भविष्य देख्दैछ भने सोचोस् के हुन्छ होला पढाउँदै गर्दाखेरि?
एनर्जी.
ऊर्जा आयो क्या, इन्सपिरेसन आयो नि त। वाह, मैले त अहिले कति गाली गर्नु प्रधानमन्त्रीलाई, किन भन्दा त्यो प्रधानमन्त्रीलाई सिकाउनेले पहिला के देख्यो? भुरा कुटेर पढायो कि बच्चा पिटेर पढायो नि त, बच्चा मात्रै देख्यो नि त। तर आज हामीले के देख्दैछौँ? त्यो प्राइम मिनिस्टर अहिले देखेर हजुरकै क्लासका क्लास लिनेहरू नेपालका बाटो बनाउनेहरू हुन्, नेपालको विकास गर्ने हुन्, नेपालको एन्टरप्रेन्योर हुन्, नेपालको अहिले जिडिपीलाई बढाउने मान्छेहरू हुन् भन्दै गर्दाखेरि त ओहो के अझै दिउँ न, के अझै दिउँ न भन्ने खालको फिल आउन सक्छ। सो पढाउनु त गएको हो नि त। यसको अर्थ के होला?
Problem.
Hurdles are there. जीवनमा सधैँ घाम त छ, तर अगाडि बढ्दै गर्दा के छ? हर्डल्स छ, अवरोधहरू छ। चुनौती, सङ्कट र सङ्घर्ष पनि हाम्रो जीवनको साथी हो, त्यो आउँछ नै। जो यो कुरामा सकारात्मक हुन्छ नि, ऊ के हुँदैन? सक हुँदैन। तर धेरै मान्छेलाई लाग्छ समस्या रहित, सङ्कट रहित केही नभएको हुनेवालै छैन। जति ठुलो तपाईँको भिजन नि, उति धेरै चुनौती हुन्छ, उति धेरै सङ्घर्षहरू हुन्छ, हुन्छ हुन्छ। तर सङ्घर्षले नै तपाईँको मसल्स बढाउँछ, एकचोटि होसमा ल्याउँछ, मान्छे बन्दैन। त्यो सङ्घर्षको समाधानमा तपाईँ अगाडि बढ्नुहुन्छ र त्यसले तपाईँलाई बनाउँछ। त्यो एउटा सङ्घर्ष, सङ्कट र समस्या जीवनको एउटा भाग हो। हामीले मन परे पनि नपरे पनि, तर मन पराउनु चाहिँ बुद्धिमानी हुन्छ कि भनेको अर्थ त्यसलाई ट्याकल गर्ने, मन पराउनु भनेको अर्थ चाहिँ त्यसलाई मैले कसरी डिल गर्ने भनेर तपाईँ प्रिपेयर्ड हुनु चाहिँ महत्त्वपूर्ण छ। त्यहाँबाट भागेर कहिले के हुन्छ, समस्यालाई बिर्सन खोजेर, समस्यालाई पन्छाउन खोजेर पछाडितिर यसलाई कुरै नगरौँ भने पनि त्यो चिज त्यहाँबाट हट्दैन। त्यसलाई हामीले कतिचोटि सामना गर्नुपर्ने हुन्छ, त्योसँग डिल गर्नुपर्ने हुन्छ। सजिलो त छैन फेरि, यो कुरै नउठाइदिए हुन्थ्यो नि, कुरै नगर्दै हुन्थ्यो नि भनेर पन्छिन खोज्यो र पनि त्यो त्यहीँ बसिराखेको हुन्छ नि। तर कहिलेकाहीँ हामीले जीवनमा समस्या आउँछ, अप्ठ्यारो आउँछ, चुनौती हुन्छ, यो समयले के गर्नुपर्छ? सामना गर्नुपर्छ, कुरा गर्नुपर्छ, त्यसलाई मैले त्यो साहस लिनुपर्छ, साहस लिएर डिल गर्नुपर्छ। यो पनि के हो? जीवनकै एउटा भाग हो भन्ने मेन्टालिटी ल्यायो भने के हुन्छ? समस्याबाट हामी भाग्दैनौँ, समस्याबाट हामी आत्तिँदैनौँ, समस्या किन भनेर अगाडि बढ्दैनौँ। तर कहिलेकाहीँ समस्याले नै, सङ्कटले नै हामीलाई नयाँ ढोकाहरू खोल्छ, फेरि नयाँ अवसरहरू खोलिदिन्छ र कहिले नदेखाएको कुरा त्यसले देख्न बाध्य बनाउँछ हामीलाई, ए यस्तो पो रहेछ। ओके, तर यहाँ घरमा समस्या छ, तर पनि के छ? त्यो चट्याङ हावाहरू, अर्थिङ राम्रो छ यो घरमा, छाना राम्रो छ यो घरमा, र त्यो समस्यालाई उसले के गरेछ भन्दाखेरि आफूसँग सामना गरेको छ। र हामीलाई पानी पनि त चाहिन्छ नि, सधैँ घाम लागेर पनि भएन नि त, होइन? पानी चाहिएन भएन नि के होला भन्नु चाहिँ अस्ति सधैँ आज घामले अलिकति बढी तातो भइरहेको छ, तर अस्ति फेरि पानी बढी पर्दा के थियो हामीलाई, कहिले घाम लाग्ला भन्ने पनि हुन्थ्यो नि त, होइन? तर हामी के गर्छौँ? त्यससँग डिल गर्छौँ, त्यसलाई ट्याकल गर्छौँ नि त। हामीभन्दा बढी नेचुरली गाह्रो भएको पनि छन् नि त, तर उनीहरू के गर्छन्? त्यससँग डिल गरेका हुन्छन्।
हामी चाहिँ के गर्छौँ, डिल नगरिकन जस्तो भए त्यस्तै गर्दाखेरि त हामीलाई समस्याले बढी घाइते बनाएको छन्, बाहिर असर परेको छ। तर नेचरमा आउने र हाम्रो जीवनमा आउने समस्या पनि स्वाभाविक हो। यसलाई म के गर्नुपर्छ, सामना गर्नलाई त्यो मैले बुद्धिमत्ता अप्नाउनु पर्छ है भनेर प्रिपेयर चाहिँ हुनुपर्छ। Okay, so this is the problem. Thank you so much यो थटको लागि। अरू के देख्नुहुन्छ घरमा? यस, साइनबोर्ड। यसको अर्थ के होला? यो चाहिँ yes, identity.
Identity.
Swiss Create Business Academy, यो चाहिँ हाम्रो स्कुलको नाम हो हैन। त्यसै गर्दा हजुरको पनि आइडेन्टिटी छ नि त, के भनेर चिन्न्छ नि त मान्छेले? म के म भनेर चिन्न, मै भनेर त भएन नि त। टिचर, यस टिचर नि अघि मैले सोधेँ के टिचर भनेर सोधेँ फेरि उहाँलाई।
Math teacher.
Yes, math teacher, social teacher, अर्को यो हैन। भनेपछि तपाईँको एउटा आइडेन्टिटी, टाइटल त हुन्छ नि त बिस्तारै, त्यो नि महत्त्वपूर्ण रहेछ। म आफैलाई के टाइटल दिन चाहन्छु? तपाईँको टाइटल मनपर्छ आफूले आफूलाई? यस, कति राम्रो। तर सबैलाई आफ्नो टाइटल मन पर्दैन नि। जस्तै अरूले मलाई चिने नि त होइन, वर्ल्ड रकको चाहिँ एकदम राम्रो टिचर भनेर त्यो व्यक्तिले आफूले नभने पनि उसलाई त्योभन्दा पहिला आफूले आफूले भित्र सोचे हुन्छ नि, म साँच्चै वर्ल्ड रकको लागि के हुन्छु, एक्सलेन्ट टिचर बन्छु भने भित्र मनमा उसले नबताए हुन्छ हुँदैन, मनमा हुन्छ हुँदैन होला? हुन्छ हुन्छ कि झुकेर हुन्छ? अब झुकेर एकैचोटि म कस्तो भएको अरे, क्या दामी टिचर भएको हुँदैन। कुनै पनि कुरो झुकिएर भएको होइन, त्यो चाहिँ लट्री चाहिँ पर्छ कहिले काहीँ, कि लट्री चाहिँ झुकिएर सट्टै पर्न सक्छ। तर जीवनका अरू त्यस्ता टाइटलहरू चाहिँ मैले सधैँ हल्ला गरिनँ, अरूलाई बताउन हिँडिनँ, तर भित्र यो टाइटल पाउनको लागि मैले के गरेको छु, मेरो त्यो मेहनत, मेरो त्यो परिश्रम, मेरो त्यो प्रतिबद्धता, लगनशीलताको कारणले गर्दाखेरि बन्न सक्छ। सङ्घर्ष छ, तर उसले के गरेको छ नि फेरि त्यो टाइटल आफूले भन्न हिँडेको छैन, तर के छ
चिनिन्छ क्या त्यो।
त्यसको लागि उसले के गरेको छ, आफूलाई रात दिन प्रिपेयर गरेको छ। म आफूले आफूलाई, जस्तै मैले जुन क्लासहरू दिन्छु त्यहाँभित्र मेरो आफ्नो छ नि त, यसको लागि त मेरो आफ्नो तपस्या प्रिपेरेसन छ नि, त्यो नै मेरो के हो, मेरो टाइटल। ओके, अब के छ यो घरमा? यस, बाहिर त उज्यालो छ यो घर, किन उज्यालो छ? घाम छ। तर यो घरभित्र लिफ्ट पनि छ, चल्नु पर्यो लिफ्ट त, कम्प्युटर पनि छ त्यहाँभित्र, मोबाइल चार्ज गर्नु पर्यो, अहिले अनलाइन वाइफाई पनि चल्नु पर्यो। भनेपछि भित्र के चाहिन्छ? निरन्तर फ्रिज चल्नु पर्यो, इलेक्ट्रिसिटी चाहियो। यसलाई के भन्न सकिन्छ? यस, इनर्जी। इनर्जी आइराख्नु पर्यो, ताकि त्यसले गर्दा के भयो, यो घर के होस्, चलायमान, आफ्नो तलामा जाने, यो चाहिँ यहाँ मान्छेहरू बस्न लायक हुनु पर्यो कि एकदम यहाँ चाहिँ मुभमेन्ट चाहियो। यसको लागि के चाहिन्छ? इनर्जी। अहिले यो कोठाभित्र हामीले सबै कुरो बोलिरहेको छ, झ्याप्प बत्ती गइदियो भने हामीलाई यहाँ अहिले आपत पर्छ। के हुन्छ होला? पहिला फ्यान चल्दैन एउटा पहिलो कुरा, यो बत्ती जान्छ, यो पनि अफ हुन्छ, त्यसपछि हामी सबै अनि त्यसपछि के गर्छौँ होला? एकछिन विचार गर्नु त अहिले बत्ती भयो भने के गर्छौँ हामी? अनि मैले नै तपाईँलाई अब यहाँ अलिअलि कुहान थाल्यो, गफ गर्नु पऱ्यो, के गर्नु त अहिले? अहिले यो जुन खालको फ्लो छ नि, यो फ्लोलो एकछिनमै रोकिन्छ अहिले बत्ती गयो भने। त्यसको अर्थ इनर्जी चाहिँ आइराख्नु पऱ्यो। र यो तपाईँको पेसा, तपाईँको जीवनको पेसाको घरको निम्ति त्यो निरन्तर आइराख्ने इनर्जी के होला, के आउनु पर्छ, ताकि त्यसले चलायमान बनाउँछ, बिल्डअप गर्छ। Okay, happiness, dedication, motivation, yes, salary, yes, salary, that's also part of motivation, of course, salary,
Motivation. Time.
time, yes. लगभग तपाईँ कुरा ल्याइसक्नु भयो। पहिलो ऊर्जा चाहिँ फर्स्ट यो घर चलायमान हुनलाई चाहिने पहिलो ऊर्जा चाहिँ माइन्डसेट। भनेको अर्थ चाहिँ माइन्डसेट, मानसिकता, सोच, सकारात्मक सोच। किन भन्दाखेरि पहिलो कुनै पनि काम, अघि बिहान कुरा गरेको थिएँ नि त्यो बालिका र सूर्यमुखी फुलको सम्बन्ध, त्यहाँ खास चाहिँ माइन्डसेट थियो नि त, एक्साइटेड, लभ, प्यासनेट, भित्रदेखि खुसी। र पहिलो चाहिँ त्यो पेसाप्रति आफू भित्रदेखि नै पोजिटिभ प्रकारको, it should be fall in love. के म त मेरो पेसामा त साँच्चै प्रेममा परेँ भने जस्तो हुन्छ नि, त्यो चाहिँ के हो? पोजिटिभ माइन्डसेट, प्रेममा पर्नु, त्यसप्रति खुसी हुनु, उत्साहित हुनु, त्यसको सम्भावना देख्नु, त्यो चिजलाई भित्रदेखि नै आत्मसात गर्नु, त्यसको लागि साँच्चै रमाउनु, त्यसमा आनन्दित हुनु, त्यसमा खुसी हुनु, यो चाहिँ के हो? माइन्डसेट हो। तपाईँ जे कुरामा रमाउनुहुन्छ नि त्यो कुरा गर्दा थाकाइ कम लाग्छ। तपाईँ जे कुरामा आनन्द लिनुहुन्छ नि त्यो कुरा गर्दा तपाईँलाई दिक्क कम लाग्छ। जे कुरामा तपाईँ आफै खुसी हुनुहुन्छ नि त्यो चिज अझै गरौँ गरौँ लाग्छ। अनि यो खुसी, यो आनन्द, त्यो प्रतिको रमाहट, त्यसपछिको त्यो खुसी चाहिँ को चाहिँ वास्तवमा के हो त? सोचले दिने कुरा हो। याद गर्नु भनेपछि यो चाहिँ के आयो भन्दाखेरि सोचबाटै त्यो प्रति उसले चाहिँ it's really like it, के प्यासनेट। कति व्यक्तिहरू तपाईँ देख्नुहुन्छ आफ्नो पेसामा साँच्चै मन पराउँछ उनीहरूले कि त्यसमा साँच्चै इन्जोय लिन्छ, साँच्चै लाग्छन्। म यो काम गर्छु किन? This is what demanded by my boss, this is what demanded by my schools, but another के? It's what I desire. डिजायरबाट गरेको आनन्द होला कि कसैले डिमान्ड गरेको आनन्द होला? Yes, that's a mindset. Okay, so एउटा तार चाहिँ के हो? माइन्डसेट। यदि त्यो माइन्डसेटको तारमा ऊर्जाशील र त्यसमा त्यो सकारात्मक आएन भने नि त्यो घरको ऊर्जा के हुन्छ? फ्यास भइहाल्छ कि भित्रबाट त्यो ऊर्जा बिना चाहिँ, माइन्डसेट बिना चाहिँ। अनि मलाई लाग्छ यो मानसिकता विकास गर्ने कुरा बडो महत्त्वपूर्ण छ। अनि हजुरसँग जब पोजिटिभ माइन्डसेट हुन्छ नि त्यो समस्यालाई हेर्ने कुरा फरक पर्छ नि, हो कि भन्नुहोस् त? जब पोजिटिभ माइन्डसेट हुन्छ नि त्यहाँ च्यालेन्जलाई हेर्ने कुरै फरक हुन्छ। चुनौती आउँदा, अप्ठ्यारो आउँदा हरेक समयमा पोजिटिभ माइन्डसेट भयो भने तपाईँको लागि त्यो ऊर्जाले काम गर्छ, इनर्जीले काम गर्छ। पोजिटिभ माइन्डसेट भएन भने चाहिँ ऊर्जा होइन कि त्यो अब त्यो भएको पनि त्यहाँनिर समस्या हुनसक्छ। अब हजुरले यहाँनिर चढ्नु पऱ्यो त, यहाँ चढ्नलाई त यो आफैमा सङ्घर्ष छैन र माथि जानु पऱ्यो त छ नि त। यो मुभको लागि हामीलाई पोजिटिभ माइन्डसेटको ऊर्जा आएन भने नि तपाईँ त यहीँ अड्की दिक्क लाग्छ नि, आ भएन। एकचोटि ट्राई गर्नुहोस्, दुईचोटि, तर तिनचोटि चारचोटि निरन्तर त्यसमा अभ्यास गर्दै अझै नयाँ तरिका, अझै नयाँ तरिकाले निरन्तर आफूलाई त्यो परिमार्जन गर्नलाई त के चाहिने हुन्छ? तपाईँको माइन्डसेट चाहियो नि त। त्यो माइन्डसेट आएन भने त तपाईँ र मेरो चलायमानमै समस्या आइहाल्यो नि। तर यो माइन्डसेट चाहिँ सिजनल हुनु भएन कि तार त हजुरको करेन्ट छ नि, पहिला पहिला लोड सेडिङ जस्तो करेन्ट भयो भने के होला? सिजन के कहिले आउँछ कहिले बत्ती आउँदैन, त्यस्तो भयो भने खास चलायमान हुँदैन। कतिहरूको चाहिँ सिजनल भए हुन्छ कि आज कस्तो राम्रो माइन्डसेट, भोलि पर्सि त फेरि एकदमै गुम्म छ, टेन्सन छ, फेरि एक हप्तापछि फेरि एकदम राम्रो माइन्डसेट छ, फेरि केही समयपछि फेरि के हो के मुड हो नि त। यो माइन्डसेटमा चाहिँ निरन्तरता आइराख्नु पर्ने भयो। त्यो तार पहिलो तला पनि आइराखेको छ, दोस्रोलाई पनि तारले ऊर्जा दिइराखेको छ, तेस्रो हरेक लेभललाई त्यसले के दिन्छ? निरन्तर ऊर्जा दिइराखेको छ। त्यो ऊर्जाको कारणले नै ऊ के गइरहेछ? माथितिर गइराखेको हुन्छ। अनि त्यो ऊर्जा चाहिँ हजुरले सोच्नुपर्छ कि कुन कुराले र कसरी मैले मेरो माइन्डसेटलाई के गर्दैछु, निरन्तरली पोजिटिभ बनाउँदैछु भन्ने कुराको निर्णय हामीभित्र चाहिन्छ। त्यहाँनिर समस्या आयो भने I think we miss it. ठिक छ, first mindset is a first energy, ऊर्जा फर our things, सकारात्मक सोच। अब यही कुरा गर्दै गर्दा हामीले हाम्रो बालबालिकाहरू हाम्रो टिचिङमा पनि we want to create the positive mindset हो नि त। उनीहरूलाई म्याथ गराउनलाई, आर्ट गराउनलाई, कुनै पनि काम गराउनलाई उनीहरूलाई हामीले पोजिटिभ माइन्डसेट क्रिएट गर्यो भने के हुन्छ? They are very much excited, really enjoying it. तर माइन्डसेटमा उनीहरूमा समस्या आयो भने केही कुरा भन्दै गर्दा के हुन्छ? माइन्डसेट पोजिटिभ भएन भने के आउँछ थाहा छ? एक्सक्युजेसहरू धेरै आउँछ। एक्सक्युजेस भनेको अर्थ के? कहाँ यसरी हुन्छ कि कहाँ हुन्छ? धेरैभन्दा धेरै बहाना आउने कारण केले गर्दाखेरि हुन्छ? माइन्डसेट। माइन्डसेट नेगेटिभ हुने बित्तिकै के आउँछ धेरै? एक्सक्युजेसहरू। अनि जति एक्सक्युज बढी आयो नेगेटिभ, उति धेरै के हुन्छ? माइन्डसेट के हुन्छ? झन् नेगेटिभ हुँदै जान्छ, झन् नेगेटिभ हुँदै जान्छ, डिस्ट्राक्सन भएर जान्छ।
मान्छेमा माइन्डसेट चाहिँ नेगेटिभ कसरी हुन्छ?
यस, राम्रो वर्ड आयो। कसरी हुनसक्छ होला माइन्डसेटमा नेगेटिभ? यो भित्र पनि हजुरको राम्रो कुरा, सानोतिनो कुराभित्रै मैले सुरुमै आफूलाई अवेर भएर त्यसमा पोजिटिभ सम्भावना देख्न छोडेँ भने नि, जस्तै मलाई दिक्क लाग्यो, उसलाई गएर के भने खतम रहेछ नि, ऊ सधैँ मलाई ठिक लागेन भन्यो। मैले मेरो बेखुसीलाई कमेन्टहरू मैले जब मान्छेहरूसँग गर्न थालेँ नि, उसँग गरेँ, उसँग गरेँ, उसँग गरेँ, बिस्तारै मैले गर्दै गएको नेगेटिभ टकबाट नेगेटिभ टक गर्ने मेरो बानी पर्छ। याद गर्नुहोस् है। अनि त्यो बानी हुँदै गर्दाखेरि म यस्तो प्रोफेसनल हुन्छ नि पछि केमा थाहा छ? नेगेटिभ कुरा गर्नलाई। कोही मान्छे तपाईँले एकदम प्रोफेसनल भेट्नुहुन्छ केमा भन्दाखेरि नेगेटिभ कुरा गर्नलाई। किन? उसले एकचोटि मात्रै गरे होइन नि, एक दिन मात्रै गरे होइन नि, ऊ गर्दै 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 यस्तो भइसक्यो कि पछि त एकछिन फोनमा पायो भने नि उसले त्यहाँ राम्रो के भएन कि नराम्रो भएको के भन्ने कुरा यस्तो देख्छ र उसले यस्तो कुरा गर्छ कि सुन्न सुन्न मलाई लाग्यो हो त नि, पक्न कहाँ हो नि ऐ क्या थियो, यस्तोसँग बोलिदिन्छ, सुन्ने पनि के लाग्छ, वाह।
तर नेगेटिभ माइन्डसेट भनेको पनि सुरुवात हुन्छ, ग्रो हुन्छ र एउटा लेभलमा पुगेर त्यो पनि झाँगिन सक्छ। तर झाँगिँदैछ है, यो बढ्दैछ है भनेर आफू अवेर भएन भने हजुरको त्यो नेगेटिभ माइन्डसेट बढ्न सक्छ। तर त्यो व्यक्तिले आफूले आफूलाई चेन्ज गर्न सक्छ। माइन्डसेट चेन्ज त आफूले मात्रै गर्छ, अरूले गर्नै सक्दैन। फर्स्ट चाहिँ किन भन्दाखेरि उसले ओके यो कुरा मैले गरेँ, त्यसको अर्थ गरेँ, यो सल्युसन ओरिएन्टेड हो कि मेरो कुराले काहीँ सल्युसन ल्याउँछ कि सल्युसन ल्याउँदैन, यो कुरा गर्नु उसमा आवश्यक छ कि छैन, यो भन्नु आवश्यक हो कि होइन, यो भनेर अन्तमा के कुरा दिन्छ र कसलाई केही फाइदा छ र, यो मेरो विषय हो र मेरो चासो हो र, हिजो दिन त बितिसक्यो, आज त्यसले खास फरक पर्दैन भनेर मैले मेरो माइन्डले मलाई त्यति दिएन भने थाहा नपाउने के हुन्छ, त्यो पनि एउटा एडिक्सन हो। Mindset also can be a negative addiction भन्न सक्छ। एडिक्सन भने के हो? थाहा नपाइकन लत लागेको हुनसक्छ कि। र हजुरले कोही कोही मान्छे भेट्न सक्नुहुन्छ जो चाहिँ यस्तो मजाको लत लागेको हुन्छ, केमा केही काम राम्रो के होइन कि किन नराम्रो भनेर देख्नलाई एकदम फास्ट हुनसक्छ। र त्यससँग हजुरलाई एकदमै हजुरले बुझाउनुहुन्छ, तर उसलाई पोजिटिभ कुरा उसको मुखबाट निस्किन निकै गाह्रो हुन्छ। किन? बानी नै परेको छैन, बानी नै परेको छैन। त्यो त बानी पर्दा फेरि जसको पोजिटिभ भाइब छ नि त्यसमा बढ्दै बढ्दै गयो भने नि उसलाई नेगेटिभ कुरा निकाल्न गाह्रो पर्छ फेरि। किन? His mindset is train with the positivity. त्यो बच्चामै उनीहरूलाई यो हो र यो होइन भनेर यसको सम्भावना यसको हुन सक्ने त्यो प्रकारले उसको त्यो विकासमै त्यो नहुँदै गर्दा उसले के गर्छ, यस र नो लगत्तै उसको माइन्डसेटमा ट्रेन भएको हुन्छ। अब हेर्नुहोस् है, बच्चादेखि नेगेटिभ खालको फ्यामिलीभित्र हुर्केकोलाई झट्ट के निस्किन्छ, हजुरलाई च्यालेन्ज नेगेटिभ निस्किन्छ। अब त्यसलाई फेरि मेटेर त्यसलाई फेरि डिलर्न भनौँ न, त्यसलाई फेरि निकालेर पोजिटिभ ल्याउनलाई एकदमै सङ्घर्ष आवश्यक पर्ने हुन्छ। किन उसको सबकन्सियसमा त्यो बानी आज सुन्यो भोलि सुन्यो पर्सि सुन्यो, नो हुन्न बिगारिस तेरै कारणले यसको कारणले गर्दै गर्दा उसँग के छ भन्दाखेरि हरेक कुराप्रति क्रिटिकल देख्छ कि। अनि त्यो चाहिँ एकछिनले होइन कि टाइमिङले बिस्तारै गर्दा। अनि हजुरले ल कोही बच्चाहरूसँग त्यस्तो खालको अलिकति ट्रबल मेकिङ खालको हुनुभयो भने प्यारेन्ट्ससँग कुरा गर्नु पनि तपाईँलाई लाग्छ कि ए प्यारेन्ट्ससँग कुरा गर्दा त्यस्तो लाग्छ कि कारण त यो पो रहेछ यस्तो भएको भनेर देख्नुहुन्छ। किन भन्दा प्यारेन्टकै माइन्डसेटले त्यसको असर परिराखेको हुनसक्छ। अनि अब प्यारेन्टको माइन्डसेटलाई चेन्ज गर्नु चाहिँ त्यति सजिलो विषय त छैन, सजिलो विषय त होइन। तर काहीँ न काहीँ हामीले उनीहरूलाई अलिकति ट्राई त यस्तो होला, हामीले कुनै चिज 100मा नराम्रो कुरा छ भने अलिकति घटाएर 90 ल्याउनु भयो भने त राम्रै हो, 90लाई अलिकति घटाएर 80 ल्याउनु भयो भने राम्रै हो, केही न केही त भयो नि त। यो पनि फेरि हेराइ त हो नि माइन्डसेट। त्यही भएर हामीहरूको भेट र हाम्रो कुराकानीले माइन्डसेट नै हो सबैभन्दा ठुलो यो विकास र प्रभावमा ल्याउने बाध्यता चाहिँ। सो माइन्डसेटमा चाहिँ अब सल्युसन माइन्डसेट हो कि प्रब्लम माइन्डसेट हो, विकल्प देख्ने माइन्डसेट हो कि सिङ्गल कुरा देख्ने माइन्डसेट हो, हिजो कुरा हेर्ने माइन्डसेट हो कि भविष्य हेर्ने माइन्डसेट हो, होइन? अथवा के भयो भने कि के गर्न सक्छौँ भन्ने हेर्ने हो कि यस्तो भयो भने, अर्को दोष लाउने खालको माइन्डसेट हो कि अर्को के हामी के गर्न सक्छौँ भन्ने कुरा। कसैको माइन्डसेट के हुन्छ, गिल्ट फाइन्डिङ, के कसले गरे भन् त, कसले गरे भन् त भन्ने। अब सबै के हुन्छ, उसले भन्छ, तल भन्छ, उसले उसलाई भन्छ। अर्को के, हामी यसबाट के सिक्न सक्यौँ, फरक माइन्डसेट होइन र, हामीले के सिक्न सक्यौँ, अब हामी फरक के गर्न सक्छौँ भन्ने बित्तिकै अर्कै खालको एटमोस्फियर बन्छ। तर त्यहाँनिर कसले बिगार्यो, को गिल्ट फाइन्डिङमा गयो भने के भयो भन्दा सबैजना अब रात रात हुने भए गिल्ट फाइन्डिङ हो कि सल्युसन ओरिएन्टेड हो। So it's a big area, it's a mindset. Thank you so much सरको यो टपिकको लागि। र माइन्डसेट पछि अर्को तार के होला थाहा छ हाम्रो घरको लागि आइराख्न पर्ने? अघि हजुरको थुप्रै विचार आइसकेको छ यहाँनिर। यो चाहिँ नलेज एन्ड स्किल्सको तार। दोस्रो चाहिँ निरन्तर हाम्रो पेसासँग सम्बन्धित विषयमा हामीहरू लाइफ लङ स्टुडेन्ट भइरहनु पर्ने हुन्छ। हामी विद्यार्थीलाई पढाउँदै मात्रै छैनौँ, हामी टिचर पनि के हौँ, जीवनभरि नै के हौँ, विद्यार्थी हौँ। केमा? मेरो पेसा, मेरो विषयवस्तुमा मैले आफूलाई निरन्तर अपडेट र अपग्रेड गरिराख्नु पर्ने हुन्छ। केमा होला? त्यो कुराको नोइङ मात्रै होइन कि त्यसलाई अझ यस्तो तरिकाले गर्न सकिन्छ कि त्यसको मेथडमा, त्यसको प्रोसेसमा, त्यसमा आएको चेन्जमा, त्यो भित्र तपाईँहरूमा जहिले पनि अर्को भाषामा चाहिँ you should be all time curious. Curiosity चाहिँ निरन्तर आइराख्नु पऱ्यो। क्युरियोसिटी र क्रिएटिभिटी भनौँ न, केमा भन्दाखेरि मेरै काम र मेरै पेसाभित्र मैले आफूलाई निरन्तर क्युरियस, क्युरियोसिटी र निरन्तर लर्निङ गर्नै पर्यो। सिक्नलाई म कहिले पनि न पुरानो हुन्छु न बुढो हुन्छु। अझ हजुरलाई त्यो विषय त भन्नै परेन, यो टिचिङ चाहिँ बढी अरू ठाउँमा बढी लागु हुन्छ कि, किन हजुरहरू त निरन्तर यही विषय गराउनुहुन्छ। तर धेरै एउटा यस्तो ठाउँहरू छ कि अब मान्छेले सिक्न, कुनै अध्ययन गर्न, कुनै विषयसँग जानलाई अब सक्यो।
किनभने पढाइ पहिला सकिहाल्यो, जाँच दिइहाल्यो, पास भइहाल्यो, अब काम गरेको छ त जाऊ आऊ भइहाल्यो भन्ने खालको धेरै मेन्टालिटीहरू छ अझ नेपाली समाजमा छ। तर सिकाइ जीवनभरि नै निरन्तर भइरहेको छ। जुन दिन सिक्न रोकिन्छ जीवन ती रोकिन्छ। किनभने जीवनमा यदि केही विकास ग्रो हुने हो भने निरन्तर ऊ सिकिराख्नै पर्छ। र कसैले भनेको छ जीवन नै आफूमा एउटा पाठशाला हो। किन भन्दा I keep on learning, keep on growing, र सिक्नलाई म के गर्छु सधैँ तयार हुन्छु। मेथडमा, प्रोसेसमा, सिस्टममा, कल्चरमा, अब हर विषयले I am very interested, curiosity यो आवश्यकता छ। नलेज हजुरको विषयवस्तुसँग अब त्यसमा त्यस्तो कसैले प्लानै गरेर नै गर्छन्, यो वर्षमा दुईवटा तिनवटाहरू यसरी पढ्छु, कुनै क्लास लिन्छन्, कसैले पैसा छुट्याएर नै प्लान गर्दा रहेछन्। म चाहिँ मेरो विषयमा वर्षमा यति बराबरको बजेट चाहिँ म खर्चै गर्छु केमा, पेड खालको आर्टिकलहरू पढ्ने, पेड खालको त्यस्तो लेक्चरहरू पढ्ने। कसैले चाहिँ के गर्ने, म यति चाहिँ मेरो किताब यस्तो किताब किन्नलाई के गर्छु, म खर्च नै गर्छु भन्ने कसैले इयरली पनि प्लानिङ गरे हुँदो रहेछ। तर मेरो जीवनमा मेरो विषयवस्तुको ग्रोथको लागि त्यो नलेजको एक्सेसको लागि मैले कति समय दिँदैछु, कति स्रोत साधन दिँदैछु र कति धेरै म त्यसमा क्युरियस छु भन्ने पार्ट पनि आवश्यकता छ। किन जुन दिन सिकाइ बन्द भयो त्यो दिन लाइफ पनि रोकिन सक्छ। नलेज पार्ट, तर नलेज र अर्को महत्त्व के छ फेरि, not only knowledge, skill. के फरक छ होला हजुरको बिचमा नलेज र स्किल्समा?
नलेज चाहिँ जुन हामीलाई दिमागमा छ, skills are something that is applied.
Yes, एप्लिकेसनमा निस्क्यो। नलेज चाहिँ अब धेरै मैले लिएँ जसले मलाई नोइङ पार्टमा आयो, not only knowing, now I am doing it. र त्यो नलेजले मेरो लाइफको ट्रान्सफर्मेसन, लाइफको एक्सनमा, एक्टिभमा हजुर देख्यो, पर्फर्मेन्स देखियो कि सिकेको मान्छेको अहिले त बोली फरक छ, व्यवहार फरक छ, गर्ने शैली फरक छ भने चाहिँ एक्सनमै देखियो भने that's become the skills. यो निरन्तर यो तार चाहिँ आइराख्नु पर्यो, हरेक घरको तलामा यो आइराख्नै पर्ने छ कि।
दुई तरिकाबाट चाहिँ हामीले नलेज प्राप्त गर्छौँ होइन।
हजुर,
एउटा चाहिँ हामीले पढेर सिकेर हो, अर्को चाहिँ पढेर हो क्या।
अहो, यस यस,
त्यो नलेज भनेको चाहिँ
हजुरबाट यसो मैले इनपुट लिन खोजेँ, हाम्रो नलेजका सोर्सहरू के के हुनसक्छ होला, कहाँ कहाँबाट सिक्न सक्छौँ होला? Thank you so much. Experience,
Reading books, sharing,
reading books, sharing,
social मिडियाबाट पनि
सामाजिक पृष्ठभूमि
सामाजिक पृष्ठभूमि, ओके,
रिभ्यू आफ्नो लाइफलाई रिभ्यू गर्दाखेरि पनि,
review of your life,
परिस्थितिले पनि,
परिस्थिति, यस, एक्सिडेन्ट, कुनै घटना, एक्सिडेन्ट, यस, अरू के हुन सक्ला?
एक्सिडेन्ट।
Social media पनि।
Social media, of course social मिडियाबाट हामी लर्निङ गर्न सक्छौँ। आफ्नै जीवनको मिस्टेक, कसले भन्दै हुनुहुन्थ्यो?
सोसियल मिडिया त्यति पर्फेक्ट चाहिँ होइन मेरो लागि, किनभने त्यहाँ फेक कुराहरू पनि हुन्छ क्या।
ओके, यस
ल दुइटै हो।
त्यो फिल्टर राख्नु
यस, सोसियल मिडियामा फेक छ भनेर जान्नु पनि नलेज हो नि,
नलेजै हो,
होइन र? सोसियल मिडियामा फेक छ भनेर जान्नु पनि नलेज हो नि त,
पुरै बिलिभ गर्नु पनि हुँदैन।
परेन। अब अहिलेको त्यसलाई हजुरले भनेको ठिक हो, सोसियल मिडियालाई हामी कसरी प्रयोग गर्छौँ भन्ने विषय पनि भयो। दोस्रो, अब अर्को चाहिँ मेरो मिस्टेक पनि मेरो जीवनको ठुलो टिचर हुन सक्ला, मेरो आफ्नै लाइफलाई हेरेर पनि। अर्को त्यति मात्रै होइन, मैले राम्रो के गरेँ, अघि समीक्षा कुरा आयो, गएको एक वर्षमा साँच्चै राम्रो चाहिँ मैले के गरेँ भने दुईवटा लिस्ट बनाएँ भने एउटा होला नि त, मेरो राम्रो चाहिँ के गरेँ भन्ने कुरा।
सबल पक्ष के हो?
यस, दोस्रो के अझै त्योभन्दा पनि राम्रो गर्न सकिन्छ कि? दोस्रो के चिज चाहिँ मैले यो वर्ष गरेँ जसलाई म किप अन कन्टिन्यू गर्न सक्छु, एउटा हुन सक्ला। के चिज मैले गरेँ जो चाहिँ मैले छोड्नु पर्ने भयो, त्यसलाई चाहिँ मैले बिदाई दिनुपर्ने भयो भनेपछि आफूले आफूलाई रिफ्लेक्ट गर्नु पनि एउटा लाइफको लर्निङ भयो। दोस्रो, कहिलेकाहीँ अरूको मिस्टेकबाट पनि, अरूकै मिस्टेक पनि हाम्रो लागि लर्निङ हुनसक्छ, किनभने ऊ त्यस्तो किन भयो, त्यसको कारण के हो भनेर बुझ्नु, किनभने त्यो बाटोमा जानु पऱ्यो नि त, त्यो अरूको मिस्टेक र अरूको सबल पक्ष पनि मेरो लागि लर्निङ हुनसक्छ। सो लर्निङको लागि चाहिँ नलेज चाहिँ थुप्रै सोर्सहरू, किताबदेखि लिएर अहिलेको सोसियल मिडिया, विशेष गरी अहिलेको युट्युबहरू हुनसक्छ, विषयगत कुराहरू धेरै छँदैछन्। तर हाम्रो एटिच्युड चाहिँ मैले आफूलाई सधैँ सिकिराख्नुपर्छ, मैले आफूलाई निरन्तर क्युरियस बनाइराख्नुपर्छ, इन्ट्रेस्ट दिइराख्नुपर्छ भन्ने मान्छेले चाहियो। स्किल्स हामी हेऱ्यौँ, पुट इन्टु the practically कस्तो आयो। अर्को तार के होला अब? अर्को तेस्रो तार छ। यो तारको अघि हजुरले भनिसक्नु भएको छ, यसलाई दुईवटा तार छ, एउटा चाहिँ रिसोर्सेस हो, यो रिसोर्सेस आउनु पऱ्यो परेन होला। अहिले कसले भन्छ नि स्यालेरी भन्दै हुन्थ्यो नि, पैसा। अहिलेको समय राम्रो मोबाइल पनि चाहिए चाहिएन, टुल्स, किताब, कुनै पनि टेक्निकल्ली पनि हामीलाई रिसोर्स पनि चाहिने हुन्छ कि।
त्यो सबै कुरा त पैसा भएपछि नै आउँछ।
यस, पैसा। अब यहाँनिर रमाइलो कुरा के हुन्छ भन्दाखेरि पैसा कसरी आउँछ? हजुरले एक सेकेन्ड पैसा कसरी आउँछ होला?
Through hard work,
okay
काम गरेर नै हुन्छ।
ओके, काम गरेर, ओके, टाइम दिएर। इकोनोमिक, यो त इकोनोमी हो नि त।
काम गर्ने भएपछि त्यो टाइम
वास्तवमा इकोनोमी कसरी चल्छ होला संसारमा? तपाईँले गरेको कामले जब भ्यालु क्रिएट गर्छ नि, त्यो भ्यालु क्रिएट भएपछि त्यही भ्यालुबाट मैले केही लिन्छु र त्यही भ्यालु क्रिएट भएको ठाउँमा केही रहन्छन्। जस्तो एउटा व्यक्ति आउँदै गर्दा क्लासमा टिचिङ गर्दै गर्दाखेरि कुनै टिचरले उनीहरूले एकदम हाइली पेमेन्ट गर्न चाहन्छ, किन? यो टिचरले यो ठाउँमा पढाएको छ भनेपछि के गर्नुभयो, अर्को 100जना विद्यार्थी बढ्ने भए। त्यो टिचरको कारणले गर्दा अर्को 100जना विद्यार्थी बढ्नु भनेको एकजनाबाट 1000 आयो भने 1 लाख आयो कि होइन? 1 लाख बढी उसको कारणले बढ्दैछ भने त्यो स्कुलको ओनरले के गर्न सक्छ? उसलाई 50,000 दिन्छ। तर मेरो कारणले यो स्कुलमा यति बढ्दैछ है, मेरो कारणले स्कुलमा प्यारेन्ट्सको लागि यति बराबरको मूल्य म दिँदैछु भने त्यो चिजलाई पाउने कसको, उसको पैसा हो नि त। तर संसारमा चाहिँ सल्युसन ल्याउनेहरूले पैसा पाउँछन्, खाँचो पुरा गर्नेहरूले पैसा कमाउँछन्। समय होइन, तर मैले त्यो समय कति भ्यालु क्रिएट गरेँ। समय धेरै दिएको छ तर उसले के क्रिएट गर्ने, भ्यालु क्रिएट गरेन भने के हुन सक्दैन, पैसा कम हुन सक्छ। So money is always connected with the value creation. कहिलेकाहीँ अब झुक्क्याएर छक्क्याएर पनि कमाउने ठाउँ त छँदैछ, तर त्यो चाहिँ सर्ट टर्म हो। तर यस्तो खालको पैसा कमाउनु अर्थ हुन्छ जसले चाहिँ भ्यालु क्रिएट गर्छ। मैले पढाएको क्लास, मेरो प्रेजेन्सले आज के छ, स्कुलको एटमोस्फियर फरक छ। म यहाँ हुँदै गर्दा मेरो यो सबै कुरा आउँछ फेरि त्यो भ्यालु क्रिएटमा चाहिँ। फेरि अहिले हामी जति छलफल गऱ्यौँ यो सबै कुराको कम्बाइन्ड फर्म भनेको के हो? We able to create the value. उपयोगिता सिर्जना मैले गर्दै गर्दाखेरि पैसा आउन सक्छ। तर यो एउटा इम्प्लोयरले किन मलाई इम्प्लोयरले पैसा दिन्छ भन्दाखेरि मैले जे कुरो उसलाई दिएँ त्यसलाई त्योभन्दा बढी बेच्नु पऱ्यो नि त उसले। म जागिर खोज्ने मान्छे होइन, तर जागिरले खोजेको मान्छे हुँ। फरक छ कि छैन होला? धेरैचोटि के हुन्छ, मेरो मान्छेलाई जागिर लगाइदिनु न, खै मेरो मान्छेलाई जागिर लगाइदिनु भन्ने पनि एउटा भिड छ। अर्को के, मसँग यस्तो मान्छे छ, तपाईँको जागिरले खोजेको मान्छे ऊ जति बेस्ट अरू कोही होइन भन्ने अर्कै भयो भएन। तपाईँको जागिरले खोजेको ऊ जतिको बेस्ट अरू मान्छे छैन। किन? उसले काम गर्दा त्यो जागिरलाई के गर्छ, न्याय गर्छ र त्यो जागिरबाट हुने आम्दानी के हुन्छ, प्रभाव पर्छ। This is how connect with it. I think world सिस्टमलाई साँच्चै नेपालमा यस्तो प्रकारले दिन सक्ने व्यक्ति बन्ने बित्तिकै के हुन्छ, उसको भ्यालु बढै बढेन होला। तर सबै दिन सक्दैनन्, समय त लाग्छ, बिस्तारै ग्रो गर्दै। अब हेर्नुहोस् यहाँनिर फेरि यहाँ हुँदा हाम्रो जुन भ्यालु हुन्छ नि, यो हरेक तल्ला माथि गर्दा हाम्रो भ्यालु बढ्दै बढ्दैन होला। किन? दक्षता बढ्यो, प्रोफेसनलिजम बढ्यो, हामीले यसमा दिने रिजल्ट बढ्दै गयो भने भ्यालु बढ्न सक्छ। ओके, सो यो चाहिँ टिनेजरदेखि उनीहरूको माइन्डमा त्यो आइदियो भने अहिलेको समयमा not only in Nepal, अहिलेको वर्ल्ड वाइड पनि मार्केटमा मान्छे जान सक्छ। तर के को रूपमा? With creating the value. Value create गर्नेलाई आज एउटा ठाउँमा उसले जागिर दिएन भनेर बस्नु पर्दैन। किन? ऊ जहाँ जाँदा नि पाउन सक्छ। तर भ्यालु उसले खासै क्रिएट गर्दैन, कसैको सम्बन्ध कुनै कारणले मात्रै पाउँछ, त्यो सम्बन्ध छुट्ने बित्तिकै के हुन्छ, उसलाई टेन्सन हुन्छ। किन? ला मैले चिनेको मान्छे मेरो सम्बन्ध बिग्रियो, अब त म त के गर्ने होला। किन? मेरो चाहिँ भ्यालु क्रिएसनमा होइन, के को आधारमा मैले काम गरिरहेको छु अहिले, चिनेको सम्बन्धमा छ भने व्यक्तिको आधार गरेर म चाहिँ रोकिन सक्छु। So it's very important that हामीले हाम्रो ग्रोथ भन्नेको कुरा छ नि, स्कुलसँग मात्रै सम्बन्धित, यो लाइफसँग सम्बन्धित छ कि स्कुल कति आउँछ आउँछ नि, आउँदैन र जहाँ पनि पुग्छ। र हामी आफूलाई के गर्न सक्छौँ, जति माथि उति we can sell easily, sell गर्न सक्छौँ। हामीलाई पनि एउटै सामान हजुरले यसो बजारमा जाने मूल्य फरक पर्छ नि, के को आधारमा फरक पर्छ होला? त्यसले दिने क्वालिटी, त्यसले दिने बेनिफिट हो नि त खास।
ग्राहकको आधारमा पनि ग्राहकको आधारमा
हजुर, ओके। तर त्यही ग्राहकले हेर्दै गर्दाखेरि किन अर्कोलाई बढी दिन्छ होला? त्यसमा के परेको छ? मेहनत र क्वालिटी फरक परेको छ।
पर्सनालिटीको आधारमा।
यस, ओके। सो मलाई आशा छ रिसोर्सेस कुरा याद गर्नुभयो। रिसोर्स सँगसँगै एउटा कुरा हजुरले एउटा राख्न सकिन्छ यहाँ चाहिँ के भन्दाखेरि रिसोर्स एन्ड डेडिकेसन भन्ने शब्द पनि एउटा इम्पोर्टेन्ट छ। डेडिकेसन भने चाहिँ म मेरो काममा डेडिकेट भएर गएँ। अर्को अर्थ मेरो प्रोफेसनसँग म कति डेडिकेट छु।
डेडिकेसन्स, कमिटमेन्ट, प्रतिबद्धता कुरा। अर्को अझै क्लोज शब्द चाहिँ अनुशासन। हजुरले अनुशासनलाई एउटा सामान्य शब्द भन्दै गर्दा कसरी व्याख्या गर्नुहुन्छ? अनुशासन एक सेन्टेन्स भन्दै गर्दाखेरि हामी त धेरै अनुशासन क्लासै सिकाएको हुन्छ भन्नु त होइन।
अनुशासन हाम्रो गहना हो।
यस,
आफूले गर्ने गतिविधि र क्रियाकलापको
अनुशासन हाम्रो गहना हो।
वा राम्रो कुरा गर्नु। अनुशासन हाम्रो गहना हो, खै लगाइदिउँ न त होइन। यस, अनुशासन हाम्रो गहना। अरू के हुनसक्छ?
आफूले गर्ने गतिविधि र क्रियाकलापको जवाब गर्नु।
यस,
कुनै नीति नियमलाई फलो गर्नु।
नीति नियमलाई follow. Yes yes, thank you.
कुनै कर्तव्य पुरा गर्न नै हुन्छ।
म्यानेजमेन्ट पनि होला सर।
Okay, management पनि हो।
management.
Yes
जस्तै एउटा क्लियर भिजन बोकेर हिँडेको मान्छे जहिले अगाडि आफ्नो गोल्सको बारेमा चाहिँ क्ल्यारिटी देखाएको हुन्छ, त्यो क्ल्यारिटीमा पुग्नको लागि अथवा उसले त्यो सक्सेस हुनको लागि अथवा त्यो गोलसम्म चाहिँ उसले त्यो अचिभ गर्नको लागि चाहिँ चढ्ने त्यो ल्याडर के त्यही अनुशासन।
yes yes, thank you.
हरेक पाइलामा अनुशासन बिना त हजुरले केही
Yes, केही गर्नु सकिँदैन। राम्रो पार्ट आयो। यी सबै कुराहरू भन्दै गर्दाखेरि मलाई यो वर्ल्ड अफ सिस्टममा चाहिँ हजुरको ह्युमन बिइङ्सलाई पनि विभिन्न लेयरमा हेर्नुहुन्छ होइन। मान्छे कसरी बनाए हुन्छ अरे, कतिवटा पार्टहरू हुन्छ। हजुरले सिकाउनुहुन्छ spiritual part, soul, spirit, body. त्यो कुरा म त्यहाँ हेर्दै थिएँ कि
फोर छ,
फोर, ओके,
फोर ह्युमन बिङ हो तपाईँको।
फोर फोल्ड होइन, फर्स्ट फोल्ड के भयो?
ओके, एउटा बडी भयो, त्यस पछाडि के भन्छ अर्को
बडी,
Etheric body, astral and ego.
etheric body, astral Body, त्यसपछि सोल,
astral body, soul, यो ओके, भेरी नाइस।
spirit
यो त नयाँ लर्निङ पनि मेरो लागि त डोरी चढ्न लागेको जस्तो हो कि यो कुरा। It's very nice. हजुरहरू त माथि चढिसक्नु भयो यसमा होइन, डोरी चढ्ने कुरा सिँढीमा हजुरहरू पुग्नु भएको छ होइन।
सिँढीमा हामी चाहिँ
त्यसपछि बिस्तारै कोही कोही हजुर हामी माथि लिफ्टतिर पनि जानलाई पनि हुन सक्नुहुन्छ।
सिँढी भर्याङमा भन्नु खोजेँ मैले।
यस, भर्याङमा चढ्दै हुनुहुन्छ होइन, हजुर तल जाँदै हुनुहुन्छ। यो भित्र एउटा पार्ट चाहिँ के भन्दाखेरि हामी as a person feeling department, knowing department, अर्को doing department,
willing, feeling, thinking भयो।
होइन थिङ्किङ डिपार्टमेन्ट भइहाल्यो, जुन चाहिँ एउटा हाम्रो ऱ्यासनल आयो। अर्को feeling department which is your heart, more with the emotions, with your feelings, एटमोस्फियरको कुरा आयो। अर्को चाहिँ एक्सन डुइङ डिपार्टमेन्ट भइहाल्यो। मलाई के लाग्छ भने हामीसँग प्रायः चाहिँ यो फिलिङ डिपार्टमेन्ट र नोइङ डिपार्टमेन्ट हामीभित्र चलिराखेको हुन्छ। नोइङले के गर्छ, अघि मलाई चाहिँ मेरो यो गोल हो, मलाई यो थाहा छ, अघि हजुरले भन्नुभयो नि मलाई यो थाहा छ, यो गर्नुहुन्न, यो म गर्नुपर्छ भन्ने म I'm clear. तर भोलिपल्ट गर्ने बेला मेरो फिलिङले सपोर्ट गर्दैन कि, आ मजै आउँदैन, आ नाइ यस्तो कुरामा आनन्द लागेको छ मलाई। नोइङले मलाई यो ठिक हो भनेको छ, भोलि बिहान उठेर 5 बजी जानु चाहिँ राम्रो हो, त्यो हेल्दी हुन्छ, ठिक हो भन्ने कसले भनेको हो? नोइङले भनेको हो। तर बिहान 5 बजी उठ्दै गर्दाखेरि सिरक छोड्नै मन लाग्दैन, निस्किनै मन लाग्दैन, त्यो चाहिँ कुन पार्ट हो? आ आज बाहना खोज्छ, त्यो चाहिँ फिलिङले के गर्दैन, छोड्न सक्दैन। अर्को के छ, चुरोट खानु हुन्न, ठिक होइन, यो साथीसँग जानु अहिलेसम्म कुरा मिल्दैन, यो साथीको खासै बोली पनि ठिक छैन, सँग उसँग म अलिक टाढै हुन्छु भनेर नोइङले भनिसक्यो। तर मन त फेरि यसो घुम्दै गर्दा मन चाहिँ मान्दैन कि उसो। मेरो फिलिङले चाहिँ एकछिन बस्यो नि केही फरक पार्दैन भन्छ, मलाई यसले एट्याच गरिराखेको छ कि। भनेपछि नोइङ र फिलिङको डिपार्टमेन्टको बिचमा तपाईँले जे कुरा नोइङ ठिक छ त्यसलाई फिलिङलाई पनि त्यसलाई सपोर्ट गर्नलाई तपाईँले आफूले आफूलाई सेल्फ कन्ट्रोल गर्नुहुन्छ। र जे कुरा चाहिँ फिलिङ्सलाई ठिक लाग्दैन, नगर्ने कुरा गर्दैछ, त्यो कुरा नोइङको मुनि ल्याउनु भयो। कहिलेकाहीँ फेरि नोइङलाई के थाहा छ, यो कुरा ठिक होइन भन्ने थाहा छ, तर को अगाडि बढ्छ? फिलिङ अगाडि बढ्छ। फिलिङलाई फेरि के गर्नुहुन्छ, त्यसलाई कन्ट्रोल गर्न सक्नुभयो भने I think त्यो चाहिँ हाम्रो लागि के हुन सक्ला, अनुशासन हुन सक्ला। भनेपछि अनुशासन चाहिँ आफैभित्रको मेरो थाहा भएको कुरा र मेरो भावना, मेरो हार्ट र मेरो माइन्डलाई म कसरी वास्तवमा ब्यालेन्स गरेर लान सक्छु भन्ने बिचमालाई नै मेरो विचारमा I think अनुशासन भन्न सकेला। धेरैचोटि यहाँ मिक्स भइरहेको हुनसक्छ। क्लास म यो अब वर्ष त पढ्छु, दुईवटा किताब पढेर जान्छु, अब मैले विकास गर्नुपर्छ, नलेज लिनुपर्छ भन्ने कुरा त नोइङले भन्यो, तर पढ्ने बेलामा गर्ने बेलामा मलाई अरू अरू कुरै म इन्ट्रेस्ट लाग्छ, म समय भ्याउँदैन, किनभने समय म्यानेज गर्ने थुप्रै कुराले मलाई के गर्छ, I enjoy and so many things. भनेपछि मेरो फिलिङ्सलाई मलाई जे कुरामा लाग्न पर्ने हो त्यो लाग्नबाट अरू कुरा लाग्न सक्यो भने त्यो ब्यालेन्स हुन सक्ला कि, एउटा वे अफ अनुशासनको।
मलाई जहाँसम्म लाग्छ विवेक चाहिँ अनुशासनको कडी हो। जस्तो अब मैले त्यो उसमा जानेको कुरा हो।
ओके, यस,
मान्छेमा तिनवटा कुरा हुन्छ अरे, एउटा मन एउटा हुन्छ, एउटा बुद्धि हुन्छ, एउटा विवेक हुन्छ, नीतिशास्त्र।
ओके, विदिन, यस,
मन चाहिँ शैतानको प्रतीक, अति नै सुन्दर हुन्छ भन्ने कुरा होइन, जहाँ पनि उसलाई जाने पनि, जहाँ जाने पनि मन लाग्छ नि, यो गलत हो, गलत कार्य गर्नु हुँदैन होइन, सही कार्य गर्नुपर्छ, त्यो जानु हुँदैन भन्छ।
ओके, रुल्न मन लाग्छ, ओके,
बुद्धिले मनलाई कन्ट्रोल गर्ने एउटा प्रयास गर्छ। विवेकले के भन्छ भन्दाखेरि, विवेक पनि छ, त्यो चाहिँ भगवान्को प्रतीक भन्छ।
ओके,
त्यसले चाहिँ के भन्छ भन्दाखेरि पहिला जान्ने ठिक छ कि छैन बुझ्ने, पहिला राम्रोसँग हेर्ने, बुझ्ने, डिटेलमा सबै कुरा बुझ्ने, अनि गर्ने कि नगर्ने त्यसपछि थाहा हुन्छ भन्छ अरे कि विवेक।
ओके। भनेपछि उहाँको भाषामा मन, बुद्धि र विवेकलाई सही ट्र्याकमा लाँदै गर्दा अनुशासित भइयो। यो तिनवटा अलिक तिनतिर फर्किन थाल्यो भने के भयो? बाटो हराउन अनुशासन कम हुन सक्छ। Okay, thank you so much. हजुर आजसम्म अहिलेसम्म एकदम अनुशासित भएर मन पनि, विवेक पनि, होइन, बुद्धि पनि साँच्चै कम्बाइन गरेर हामीले क्लासहरू गर्न सक्यौँ। एकछिन हजुरलाई म केही प्र्याक्टिकल काम गर्नलाई समय मौका दिनेछु। प्र्याक्टिकल काम के भन्दाखेरि हाम्रो करिब आधी घन्टा बाँकी रहेछ। हजुरले यो घर त सट्टै हेर्नुभयो, यो कस्तो घर हो?
घर भएपछि मान्छे नै हुन्छ, प्राणीको घर हो।
यस, यो मेरो पेसाको घर हो। हजुरलाई इन्डिभिजुअल ग्रुपमा पनि कतिचोटि गर्न सकिन्छ। मेरो हजुरलाई फ्युचरको उत्साह के छ भन्दाखेरि यो घरमा पहिला हामी आफैलाई यो घरमा भेटाउनु पर्यो। यसको अर्थ के, म अहिले जे काम गर्दैछु मेरो भ्यालुको तिनवटा शब्द के त, मेरो मूल्य मान्यताको तिनवटा, this is I am unique. अर्को अबको 5 वर्ष 5देखि 10 वर्षमा मेरो दर्शन के त, एउटा वाक्यमा म चाहिँ यो खालको भनेर दर्शन लेख्न सकिन्छ। अर्को मेरो माइन्डसेट चाहिँ दुईवटा शब्दले, पोजिटिभ माइन्डसेट मसँग छ भने त भइहाल्यो, तिनवटा शब्दले चाहिँ मेरो माइन्डसेट यस्तो छ भनेर आफूलाई दुईवटा शब्द लेख्नु पर्यो। अर्को नलेज म कसरी ग्रो गर्छु लेख्नु पर्यो। अर्को चाहिँ रिसोर्सेसलाई म कसरी म्यानेज गर्न सक्छु भन्ने कुरा आयो। अर्को अहिले हजुरको पेसामा दुईवटा तिनवटा सिप राख्नु होला। एउटा के यहाँतिर पुगेको सिप होला, अर्को के यसमा चाहिँ म आफूलाई ग्रो गर्नु छ हुनसक्ला, अरू कुनै यसमा भेटायो भने ठिकै छ, हजुरलाई बधाई छ, म चाहिँ यहाँ पुगेको छु भनेर एउटा आफ्नो प्रोफेसनसँग सम्बन्धित सिपलाई हेर्नु होला। अर्को हजुरको प्रोफेसनसँग केही रिस्क देख्नु भएको छ, कहिले काहीँ रिस्कहरू हुन्छ नि, यस्ता रिस्कहरू छ, अप्ठ्यारो अब्स्ट्याकल छ, यसलाई म के गर्छु, यसरी ट्याकल गर्छु भन्ने कुरा आयो। अनि महत्त्वपूर्ण कुरा के आयो, बिजनेस आयो।